म देखिरहेको हुन्छु, मैले भिजिट श्रीलङ्का, भिजिट यहाँ त्यहाँ देखिरहेको हुन्छु, अजरबैजान कता कता देखिरहेको हुन्छु, तर हाम्रो नेपालमा कम छैन क्या अरूभन्दा।
एकदम इमोसनल मोमेन्ट तपाईँले त्यो स्कुलको खिचिरहनु भएको बेलामा त्यो what things touch you most?
एकदमै मलाई त एकदमै मेरो त एकदम इमोसनल मोमेन्ट हो त्यो। म खोइ के भयो भयो क्या, सोसियल मिडिया त झ्यामै अस्ति अस्ति ब्यान गरिदियो, मलाई टेन्सन भएको थियो कि युट्युब पनि ब्यान भएछ क्या त्यति बेला।
भयो भयो।
त्यही त यस्तो वरिड थियो क्या सिचुएसन। त पहिला टिकटक ब्यान हुँदा मलाई बाल थिएन क्या।
है, कतिजना हुनुहुन्छ अहिले टिममा?
एउटा भ्लग निकाल्नलाई हामीलाई 12 जना जस्तो चाहिन्छ।
आमामामा, हो र?
कति फाटो आमामामा है बबाल क्या। त्यो विन्डोज एक्सपीको त्यो छ नि वालपेपर, त्यो मात्रै होइन कि अब त्यहाँ बेग्लै संसार छ क्या। 3800देखि 4000 मिटरमा पनि त्यस्तो छ क्या ग्रिनल्यान्ड, पुरै ग्रिन, जहाँसम्म आँखा पुग्छ त्यहीँसम्मको त्यो जुन यस्तो यस्तो परेको फाट क्या।
अहिलेसम्म यात्रा गर्नुभएको ठाउँ मध्येमा सबभन्दा खतरा बेस्ट लागेको ठाउँ चाहिँ?
हजुर, this is very bad क्या। अलिकति सिकाउनु पर्ने बेला भएको छ क्या यो कुरा, किनभने कतिवटा ट्राभलमा 12 बजे पुग्छन् रे क्या राति, आइपुग्यो ए आइपुग्यो भन्दा 12 बजे। त्यो रिजनमा बेस क्याम्प्सहरू हुने गर्छ क्या, सुन्नु है, त्यो रिजनमा बेस क्याम्प्सहरू हुन्छ क्या, कुनै पनि हिमाल चढ्ने बेस क्याम्प्सहरू हुन्छ क्या प्रायः त्यो रिजनमा।
हो।
भने त्यहाँ people they are living there क्या। I was literally crying क्या त्यति बेला। म बोलिरहेको छु, कोहीसँग बोल, मेरो आँखाबाट आँसु भइरहेछ क्या, अब त्यो म कन्ट्रोल गर्न सकिरहेको छैन क्या।
How much tourism is important for Nepal, के लाग्छ तपाईँलाई? को छ?
हाम्रो फ्रस्ट्रेटिङ मोमेन्ट भनेको जहिले जहाँ हिँड्यो भने पानी पर्छ क्या, होइन, अति नै फ्रस्ट्रेटिङ क्या।
ए त्यो
अनि इभेन्चुअली अर्को पनि छ, फिल्म पनि बनाउनु मन छ क्या, गर्छु ट्राभलै गर्छु भन्ने थिएन मेरो लाइफमा, केही पनि थिएन कि गोल्स। ट्राभल किन गरेको भने चाहिँ एस्केप हुनलाई होला नि त, इन्जोय गर्नलाई होला नि त, देख्नलाई होला नि त।
हो, नयाँ कुरा देख्नलाई, भोग्नलाई, माइन्ड फ्रेस हो।
त्यही कुरा देखेन भने सिधै गए माथि झ्याप्प हिमाल हेरेर फोटो खिच्यो स्वाट्टै तल आयो त मजा आएन नि त, अलिकति एक्सपिरियन्स गर्नु पऱ्यो।
ग्याजेट के के छ तपाईँसँग, के के प्रयोग गर्नुहुन्छ?
युट्युब म त अरू त गन्दै गन्दिनँ, युट्युब मात्रै हो। सोसियल मिडियामा मैले अस्ति पनि पहिला पनि भनिरहेको छु पडकास्टहरूमा धेरै क्या, आफ्नो गरिरहेको कामलाई प्रपरली ग्रोथ आफ्नो देख्नु छ भने युट्युबमा आउनुपर्छ तपाईँहरू। त्यसरी नै।
ड्रोन चाहिँ कुन कुन छ?
So heaven is myth, Nepal is real. एक्चुअलमा this is grammatical mistake क्या, हेभन is a myth हुन्छ क्या, हेभन is myth हुँदैन, heaven is a myth, Nepal is real. त्यसमा heaven is a myth, Rara is real थियो क्या, तर मैले अ हटाएँ, heaven is myth, Nepal is real भन्ने चाहिँ it's very famous क्या अहिले।
Why people should travel किन लाग्छ? First of all, thank you for coming and welcome to the show.
Thank you so much for inviting.
अब हाम्रो यो टक सोको नाम चाहिँ हाई टक र फर्स्ट सिजन चाहिँ ओन्ली विथ ट्राभलर्स के, अनि ट्राभलर्स मात्रै होइन बट अल्सो कन्टेन्ट क्रिएटर, जसले चाहिँ ट्राभल र टुरिज्ममा एकदमै लगावले हरेक प्लेटफर्मबाट प्रमोट गरिरहनु भएको छ, उहाँहरूसँग मात्रै गर्ने भनेर यो खास यात्रीका कुरा भनेर सुरु गरेका छौँ।
हजुर, ए हजुर, ओके।
अनि हाम्रो फर्स्ट सिजनमा चाहिँ ओन्ली विथ ट्राभलर्स, त्यही भएर ट्राभलरसँग कनेक्ट गर्दा गर्दा फेरि यात्रीहरू कस्तो हुन्छ भन्दाखेरि सबै घुम्न जाने क्या टाइमै।
ट्राभल गर्दाखेरि अब टाइम निकाल्नै गाह्रो हुँदो रहेछ क्या होइन।
हो,
अब त्यो को कहाँ गइरहेको हुन्छ, कुन बेलाको प्लानिङ भइरहेको हुन्छ होइन, अब त्यही अनुसारको स्केड्युल भइरहेको हुन्छ। त्यो ट्राभलर्सहरूलाई चाहिँ काठमाडौँमा भेटाएर समात्नु चाहिँ एकदम ठुलो कुरो हो।
साह्रै गाह्रो के, फेरि कोही पूर्वको कोही पश्चिमको।
कोही पश्चिम।
सुरु कताबाट गरौँ भन्दाखेरि एर्थ वन्डर होइन, एर्थ वन्डरमा अहिले तपाईँ लिड गर्नु भएको छ नि त।
हजुर,
So how do you want to introduce yourself? तपाईँले के गर्नुहुन्छ, तपाईँ को हो?
यस्तो म 2012मा I founded Nepal Earth Wonder. अनि आइडिया चाहिँ के थियो भन्दाखेरि there are 7 natural wonders already in the world, अनि नेपाललाई चाहिँ एट्थ वन्डर बनाएर खोल्न गर्न खोजेको थिएँ कि मैले। So Nepal as a whole is 8th wonder of the world भनेर।
okay.
So that is how I started. अनि म चाहिँ अब I am the managing director of Nepal Earth Wonder, जसले चाहिँ ओभरअल सबै क्लाइन्टसँग कुरा गर्नेदेखि लिएर भिडियो प्रोडक्सन हेर्नेदेखि लिएर प्रोडक्सन म्यानेज गर्नेदेखि लिएर अनि क्लाइन्टसँगको रिलेसनसिप पिआर मेन्टेन गर्नेदेखि लिएर, so I do almost everything अहिले। तर there are a lot of people अहिले अन्डर अस होइन। अनि क्रिएटिभ डिरेक्टर हुनुहुन्छ, एडिटर्सहरू हुनुहुन्छ, स्क्रिप्ट राइटर्सहरू हुनुहुन्छ, सो उहाँहरू सबैलाई गाइड गर्छु मैले। So we are doing things, राम्रै भइरहेछ, ठिकै छ।
ए एर्थ वन्डरले मेन अब्जेक्टिभ त अब नेपाललाई एर्थ वन्डरको रूपमा प्रमोट गर्ने कुरा भयो होइन, अरू के के गर्नुहुन्छ?
हजुर।
Only travel?
So we have nine no travel पनि छ। ट्राभल त बेसिक नै रुट हो क्या ट्राभल भनेको। नेपाल एर्थ वन्डरले ट्राभलबाट स्टार्ट गरेको छ, भ्लग्सबाट स्टार्ट गरेको छ, कन्टेन्ट क्रिएसनबाट स्टार्ट गरेको छ होइन। ट्राभलको कन्टेन्ट क्रिएसन गर्न इजी पनि छैन कि, it's very difficult. अनि सो हाम्रो रुट्सहरू चाहिँ, रुट्स भनेको चाहिँ ट्राभल हो र हामी ट्राभल कहिले पनि छोड्दैनौँ होइन। त्यो चाहिँ म एज अ होस्ट नहोला भोलिको दिनमा होइन, तर हामी ट्राभल कहिले पनि छोड्दैनौँ, किनभने त्यो एउटा हाम्रो जुन हामीलाई इस्टाब्लिस हुनलाई, हाम्रो कम्पनी ठुलो हुनलाई चाहिँ त्यो ट्राभलले हेल्प गरिरहेको छ। त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अब अहिले हामीले अरूतिर हात हाल्न सकिन्छ होला, तर पनि we still stick to travel पनि होइन, ट्राभल पनि हामी गर्छौँ। सो अचेल चाहिँ हामीले प्रडक्सन हाउसेसरी टिभिसिजहरू, एड्सहरू, डिभिसिजहरू खिचिरहेको हुन्छौँ। अनि हामीले हाम्रो नेपालको आर्काइभमा हाम्रो लगभग 120 TB जति स्टोरेज छ फुटेजेसहरू। So we sell those footages as well होइन। अनि Nepal Eighth Wonder has good amount of following on social media, जसले गर्दाखेरि चाहिँ we work as an influencer as well. So हामी इन्फ्लुएन्सरको रूपमा पनि काम गर्छौँ, सोसियल मिडियामा सानो सानो एड्स अथवा कोल्याब्सहरू पनि गरेर आउँछौँ हामी। So this is what we do, not just travel, तर video production for other companies, DVCs, टिभिसिजहरू पनि बनाउँछौँ हामी, फुटेज पनि सेल गर्छौँ। सो इन्फ्लुएन्सर, एज इन्फ्लुएन्सर पनि काम गर्छौँ हामी। सो अहिले चाहिँ यो गरिरहेछौँ हामी। फ्युचरमा चाहिँ ट्राभल प्याकेजेसहरू पनि सेल गर्ने प्लान चाहिँ छ।
ए प्लान यो प्याकेजहरूमा जस्तै travel agencies kind of.
हजुर, travel Agency जस्तै, तर अब अलिकति युनिक केही निकालेर गर्ने प्लान छ। अब अहिलेलाई त्यो छैन, किनभने we are growing up बिस्तारै, अलिकति it takes some time.
Okay, Earth Wonder as a organization यो कुरा भयो।
हजुर।
एज अ पर्सनल तपाईँ पनि हेमन्त, म पनि हेमन्त होइन, तपाईँ हेमन्त भण्डारी, म हेमन्त राई।
हेमन्त राई। हजुर
सो एज अ पर्सनल जर्नीको कुरा गर्दाखेरि तपाईँले धेरै ठाउँमा भन्नुभएको छ, धेरै कुराहरू छ सुनेको छु मैले होइन, अनि तपाईँको बारेमा बुझ्दाखेरि अझ धेरै कुरा थाहा भयो।
हजुर।
What insist you to do travelling things, यो कुरामा चाहिँ के कुराले मोटिभेट गर्यो तपाईँलाई?
मोटिभेट अब नेपाल पहिलेदेखि नै it's a very touristic destination वर्ल्डमा भनौँ न, एकदम रिनाउन्ड नै हो नि त। नेपालको ट्रेकिङ डेस्टिनेसन्सहरू एकदमै फेमस छ वर्ल्डमा होइन। त्यो एउटा सानैदेखि Nepal tourism country, Nepal tourism country भनेर पढेर हुर्क्यो क्या हामी सानैदेखि होइन।
हो।
अनि त्यो पनि एउटा हुनसक्छ। तर मैले चाहिँ जति बेला 2012मा स्टार्ट गर्ने बेलामा अरू धेरै सोसियल मिडियामा अरू धेरै पेजेसहरू थियो हाम्रो, मेरो थियो भनौँ न स्पेसली। त्यति बेला हाम्रो भिक्टर, रुटिन नेपाल बन्द भिक्टर छ नि, भिक्टर पनि त्यति बेला चिनायो क्या मैले 2012तिर। सो हामी त्यति बेला पेजेसहरूमै युज टु वर्क है होइन। अनि हजुर, social media pages, Facebook page, त्यति बेला इन्स्टाग्राम थिएन, फेसबुकमै मात्रै पेजहरू बनाएर हामीले मिम्सहरू बनाइन्थ्यो, त्यसमा भनौँ न जोक्सहरू पोस्ट गरिन्थ्यो।
तपाईँले पेज बनाउनुहुन्थ्यो त्यतिखेर?
अनि एउटा चाहिँ त्यही मैले भने नि 7 नेचुरल वन्डर्स छ, नेपाललाई 8th wonder बनाउने, because Nepal is a tourist destination. अनि त्यसरी गर्दा गर्दै अब त्यसपछि बनायो as a social media page मात्रै थियो। अनि मैले काम गरेँ, ट्राभल एजेन्सीमा काम गरेँ, त्यसपछि I work and ad agency काम गरेँ मैले 2 वर्ष जस्तो। त्यहाँबाट धेरै कुरा सिकेँ क्या मैले। अनि जुन काम गरेर पनि धेरै कुरा सिकेर बुझिने रहेछ भने ठ्याक्कै त्यो मलाई सिकायो क्या धेरै त्यो कम्पनीले, यसरी काम गर्नुपर्छ, यसरी एड्सहरू लिएर आउने हो, यसरी चाहिँ स्पोन्सरसिप डिल्सहरू गर्नुपर्छ, यसरी क्लाइन्टलाई डेलिभरेबल्स टाइममा दिनुपर्छ, सबै कुरा छ नि त त्यसमा। सो त्यो कुराले गर्दाखेरि त्यही कुरालाई मैले त्यहाँ मेरो अफिस मैले छोडेर I established Nepal Eighth वन्डरलाई चाहिँ ट्राभलतिर लिएर गएर चाहिँ स्पोन्सर्सहरूसँग कुरा गरेर लिएर जान सकिन्छ भनेर त्यसरी स्टार्ट गरे हो क्या। मेरो अब मसँग अरू गर्नलाई केही पनि थिएन, I was working, काम गरिराख्ने हो कि अलिकति केही आफ्नै लागि केही गर्ने भनेर थियो। त्यो हुँदाखेरि चाहिँ मैले भनौँ न त्यही कुरालाई इम्प्लिमेन्ट गरेर, जुन मैले कुरा सिकेको छु त्यो कुरालाई इम्प्लिमेन्ट गरेर चाहिँ नेपाल एर्थ वन्डरमा अब सुरुमै 2017को एन्डतिरबाट होन्डालाई टु विलर पार्टनर लिएर चाहिँ हामी त्यति बेलादेखि स्टार्ट गरेका छौँ। It's been 8 years of working with them भनेको सम्बन्ध अझै पनि अहिलेसम्म छ क्या।
हो।
सो एउटा त्यसरी त्यो वेमा स्टार्ट गरेको थियौँ क्या मैले चाहिँ। मेरो चाहिँ गर्छु ट्राभलै गर्छु भन्ने थिएन, मेरो लाइफमा केही पनि थिएन कि गोल्स, म यो गर्छु त्यो गर्छु भन्ने केही पनि थिएन। तर यो जुन त्यो सोसियल मिडिया पेजले त्यति बेला राम्रो रेस्पोन्स दिइरहेको थियो, त्यसलाई नै भिडियोको माध्यममा लिएर जाउँ, अब स्पोन्सर्स कसरी लिएर आउने अलिअलि ज्ञान त थियो आफूसँग, सो यसरी कुरा गरौँ भनेर त्यसरी स्टार्ट गर्दै गर्दै भयो। मेरो ड्रिम, मेरो एम, मेरो त्यो चाहिँ होइन क्या यो।
So as a dream अथवा प्यासन भन्दा नि एज अ प्रोफेसन रूपमा ट्राभललाई लिनुभयो भन्ने बुझ्न सकियो कि कसो?
so होइन, दुइटै कुरा छ फेरि। अब पछि पछि चाहिँ अब सबै कुरा सबैतिर मैले भने जस्तै पहिला 2011मा एसेजहरू लेख्ने बेलामा चाहिँ फोक्सुन्डोको बारेमा लेखिन्थ्यो, राराको बारेमा लेखिन्थ्यो, अथवा Annapurna base camp, Everest base क्याम्पको बारेमा लेख्दाखेरि जान मन थियो क्या त्यो।
दुइटै कुरा।
फेरि त्यो पनि छ फेरि होइन, जस्तै जान मन लाग्ने कस्तो कस्तो हुँदो रहेछ त देशमा, घुम्न मन लाग्ने कुना कुनामा कस्तो हुँदो रहेछ, जुन जुन हामीले एक्चुअलमा देखिरहेको कुरा भनौँ न बुक्सहरूमा अथवा कहीँ न कहीँ पढिराखेको कुरा चाहिँ कस्तो हुन्छ त त्यो फिल गर्नलाई भनेर त्यो एउटा थियो क्या मनमा, भनेको त्यो पनि थियो।
ओके.
अब त्यो कसरी हुने रहेछ भन्दाखेरि चाहिँ यसरी हुने रहेछ क्या त्यो ठ्याक्कै त्यो blended of both professionally पनि भयो, एउटा आफूलाई मनमा लागेको कुरा पनि भयो होइन। सो त्यसरी दुइटै ब्लेन्ड भएको छ क्या मेरो चाहिँ।
So long time भयो नि त, 8 इयर्स। सुरुदेखि नै युट्युब सुरु गर्नुभएको, कसरी जर्नी सुरु भयो प्लेटफर्मको हिसाबमा चाहिँ?
2017देखि हो युट्युब चाहिँ, 17को एन्डदेखि हो, 7-8 इयर्स जस्तो भयो युट्युबमा गर्न थालेको चाहिँ हामीले।
ए 17 भयो भने it's been a long time होइन त, धेरै ठाउँमा तपाईँहरू घुमिसक्नुभयो।
हजुर।
What did you experience, तपाईँको अनुभव कस्तो रह्यो र तपाईँलाई यो लामो समयसम्म अनुभव गर्दाखेरि
हजुर,
why people should travel किन लाग्छ, किन यात्रा गर्नु
बबाल छ क्या नेपाल, नेपाल बबाल छ होइन।
है?
भनेको हरेक रिजनको आफ्नो आफ्नो खासियत छ भनौँ न। तराईको आफ्नै छ, पहाडको आफ्नै छ, हिमालको आफ्नै छ होइन। अनि जस्तै होइन के नेपालमा जस्तै म त तराईमा हुर्किया हो क्या, पथरी मेरो घर पथरी हो, पथरी मोरङ, हजुर मेरो घर मोरङ हो होइन।
ए उता पथरी हो तपाईँको? मोरङ, ए ओके।
अनि अब त्यहाँ हुर्किएको मान्छे अब अहिले म इक्जाम्पल जस्तै मेरो हाइएस्ट भनेको चाहिँ 5644 काला पत्थर हो क्या मेरो हाइएस्ट। सो मोरङ जुन चाहिँ अब 100 मिटर अब सी लेभल होला त्यो, म 5644मा पुग्दाखेरि त मैले लाइफको हरेक हर्डल्स पार गरे जस्तो हुन्छ क्या त्यो।
ओ
अनि मैले खोला देखिनँ कि, मैले पिपल देखिनँ कि, मैले त्यहाँको लोकल फुड देखिनँ कि, मान्छे देखिनँ कि, मान्छे कसरी बाँच्छ, रहन्छन्, जनावर देखिनँ कि, वाइल्ड लाइफहरू, एनिमल्सहरू होइन। सो हरेक कुरा एक्सपिरियन्स गराउँछ क्या ट्राभलले।
है।
सो यही कुरा, यही एकदमै नयाँ नयाँ कुरा चाहिँ हरेक, जस्तो म रिसेन्टली अप्पर डोल्पा गएँ, त्यसमा धेरै कुरा नयाँ देखेँ क्या मैले होइन। कति विकट छ ठाउँ, त्यो सबै त्यस्तो कुराहरू देखियो। जस्तो कुनै ठाउँमा अब कास्की रिजनमा तपाईँ ट्राभल गर्नुहुन्छ भने त्यति धेरै विकट छैन, तर ल्यान्डस्केप नेचुरल्ली चाहिँ अति राम्रो छ क्या होइन।
हो
सो सजिलो छिटो पुगिन्छ कुनै ट्रेकमा, तर एकदमै डेभलप छ। तर कति ठाउँमा डेभलप हुँदैन। जस्तै बडीमालिका अलिकति डिफिकल्ट थियो त्यति बेला जाने बेला, खप्तड अलिकति बेग्लै थियो, टाढा छ, धेरै टाढा छ, डिफिकल्ट नै छ होइन।
हो हो। बडीमालिका त अहिले पनि डिफिकल्ट नै हो एकदमै।
सो त्यति बेला पनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँकै टेन्टमा बसेर हामी गराएको थियौँ त्यति बेला, एउटा धर्मशाला बनाउँदै हुनुहुन्थ्यो उहाँले।
हो।
सो भनौँ न यो नेपाल घुम्नु पर्छ र घुमेपछि you will get to learn a lot of things क्या होइन। ट्राभल गर्नु नै, जस्तै नेपाल घुम्नु न तपाईँ बाहिर हुनुहुन्छ भने पनि ट्राभल कतै गर्नु भएको छ, रोड ट्रिप जानुहोस्, साथीसँग जानुहोस्, कहिले अलिकति थोरै हाइकिङ जानुहोस्, कहिले एउटा लेक घुम्न जानुहोस्, कहिले के हेर्नु, त्यसमा केही न केही स्टोरी हुन्छ क्या। लेक जानुभयो भने त्यहाँ अलिकति माछाहरू बगिरहेको देख्न सक्नुहुन्छ होला, पौडिरहेको देख्न सक्नुहुन्छ होला, त्यहाँ त्यसो फाल्यो, त्यहाँ you get to learn things क्या। हरेकचोटि केही न केही केही न केही केही न केही हाइक गर्दाखेरि जनावर देखिन्छ, सानो सानो किरा देखिन्छ, बटरफ्लाई देखिन्छ, के देखिन्छ, त्यो एउटा नेचर देखिन्छ, मसरुम देखिन्छ, के के कुरा देखिन्छ क्या। सो त्यो ट्राभल गरेपछि चाहिँ धेरै कुरा नेचरमा कति धेरै कुरा छ, के के छ होइन। एउटा त नेचरको पार्ट भयो, एउटा चाहिँ पिपलको लाइफस्टाइलको पार्ट भयो, एउटा कल्चरको part, lot of things are there क्या। सो यो सबै कुराको ब्लेन्ड हो क्या ट्राभल चाहिँ। सो तपाईँ तराईमा हुनुहुन्छ भने तराईमा पनि लट अफ डेस्टिनेसन्स होला, त हिमालमा हुनुहुन्छ भने हिमालकै डेस्टिनेसन होला, पहाड हुनुहुन्छ त पहाडी डेस्टिनेसन होला। So there lot of things, travel will teach you a lot of things लाइफमा।
है, जीवन बुझ्न सजिलो हुन्छ।
एकदम एकदम
अब यो तपाईँ हिमाल पहाड तराईको कुरा गरिहाल्नु भयो होइन, अनि ट्राभल गर्दाखेरि where do you enjoy most and what kind of things you enjoy most travel गर्दाखेरि चाहिँ कुन भूभाग त तपाईँलाई अहिलेसम्मको ट्राभलमा चाहिँ एकदमै धेरै रमाइलो लाग्यो अथवा के कुरा चाहिँ तपाईँलाई अहिले पनि ट्राभल गर्दाखेरि एकदम रमाइलो लाग्छ?
हजुर। होइन, अब त्यो त अब जस्तै हामी एकदमै दुःख गरेर कुनै ठाउँमा पुगेका हुन्छौँ भने त्यो ठाउँ चाहिँ राम्रो वेदरमा, राम्रो कन्डिसनमा, भनौँ न त्यो ओपन भइदियो, खुल्यो भने जस्तै हाम्रो एकदम मेहनत गरेर अन्नपूर्ण बेस क्याम्प गयौँ इक्जाम्पल है भने अब त्यहाँको वरिपरि कस्तो छ केही देख्न पाएन, हुस्सुले ढाक्यो, त्योहरू भयो भने त रमाइलो हुँदैन नि त होइन। सो कुनै पनि डेस्टिनेसनको बेस्ट निकाल्नलाई नै हामी ट्राभल गर्छौँ, जसले गर्दाखेरि चाहिँ मोर डोमेस्टिक होस् अथवा इन्टरनेसनल टुरिस्ट एट्र्याक्ट भएर they go to that place होइन। सो मैले भनेको चाहिँ जस्तै भनौँ न कुनै पनि डेस्टिनेसन पुगिसकेपछि चाहिँ त्यसको बेस्ट निस्कियोस् होइन, जस्तै केहीले पनि अप्ठ्यारो नबनाओस् होइन, वेदर चाहिँ क्लियर होस् अथवा जाने रुट क्लियर होस् अथवा भनौँ न यही कुराहरूले नै गर्छ जस्तो लाग्छ मलाई।
हो।
डेस्टिनेसन छ
लोकेसन वाइज चाहिँ हिमाल पहाड तराई कतातिर बढी रमाइलो लाग्छ तपाईँलाई?
लोकेसन वाइज चाहिँ सबै तिनवटाकै आफ्नो इम्पोर्टेन्स छ होइन। जस्तै तराईमा हुर्क्यायो म, मलाई तराईको सनसेट अति मनपर्छ।
है,
सनराइज त अब बिहान उठ्न सकिन्न, अलिक अप्ठ्यारो हुन्छ होइन, प्रायः उठ्नु त पर्छ ट्राभलमा, तर
सनराइज पनि तराईबाट त खासै रमाइलो देखिन्छ र?
होइन राम्रै देखिन्छ, सनसेट पनि राम्रो देखिन्छ, सनराइज पनि राम्रो देखिन्छ होइन।
हो।
अनि त्यसपछि अब भनौँ न जब सनसेट भइरहेको हुन्छ त्यो रातो डल्लो हुन्छ, ठुलो होइन,
हो, सनसेट त तराईमा अमेजिङै हुन्छ नि।
अमेजिङ हुन्छ क्या। सो तराईको आफ्नै एउटा त्यो छ होइन, अब गर्मी भए पनि जाडोमा आफ्नै एउटा भाइब छ क्या, त्यो जुन हुस्सुहरू लाग्छ नि त्यो मलाई एकदम राम्रो लाग्छ क्या, मिस्टी मिस्टी लाग्छ क्या, त्यो एकदम राम्रो लाग्छ।
हो, मिस्ट इन्भाइरोमेन्ट।
अझ हामी त इस्टको भएर भक्का खाइन्थ्यो बिहान बिहान होइन, चाख्नु भएको छ?
ओके, यहीँ नजिकै पाउँछ भक्का। मैले फर्स्ट टाइम यहीँ चाखेको हो, एकदम मिठो पाउँछ अहिले जाम्ला नत्र
ए अनि त्यही त हो, एक्ज्याक्टली क्या।
बवाल पूर्वकै।
सो त्यो कुराहरू हुन्छ क्या। सो तराईको आफ्नै भयो होइन। अब हिल्ली रिजनमा चाहिँ अलिकति टेरेस फार्मिङहरू अनि गुरुङ कल्चर, मगर कल्चर, अलिकति त्यो एउटा पिपलको लाइफस्टाइल अलिकति भनौँ न राम्रो छ क्या। नेपालको हिल्ली रिजन्स भनेको अब जस्तै हिल्ली रिजन सबसे दामी भनेको जस्तै इलाम भनौँ न, Ilam is very well known क्या होइन, राम्रो फेमस छ नि त।
वेल नोन, फेमस होइन।
भनेको अलिकति हिल्लीमा चाहिँ हल्का चिसो हल्का तातो भने त्यो एउटा बेग्लै बेग्लै टाइपको भाइब होइन।
हो।
सो त्यो एउटा छ। हिमालमा त अब it's totally different, अलिकति गाह्रो छ, अप्ठ्यारो छ, बस्नलाई गाह्रो हुन्छ त्यहाँ, लोकल पिपललाई पनि कति दुःखको साथ त्यहाँ सामानहरू पुऱ्याउनु भएको हुन्छ होइन। सो तिनटैको आफ्नो आफ्नो खासियत छ। तर अब बेसिकली अलिकति राम्रो लाग्ने भनेको जस्तै पहाडबाट हिमाल देख्दा राम्रो देखिन्छ क्या सबै, मलाई राम्रो लाग्ने जस्तै हिमालै पुग्नु भन्दाखेरि जस्तै पहाडबाट हिमाल देखिन्छ भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
सर्लक्कै भनेपछि अगाडिपट्टि केही न केही होस् होइन, हिमालको अगाडिपट्टि।
हो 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 एक्ज्याक्टली। जस्तै ड्याङ हिमाल अगाडि भन्दाखेरि जस्तै त्योभन्दा चाहिँ बरु पहाड ग्रिनेरीमा टक्क हिमाल भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ, पिक्चरेस्क हुन्छ जस्तो लाग्छ कि त्यो चाहिँ।
सिनारीको हिसाबमा भयो। अनि what things from the community you love to visit or explore or enjoy the most?
Communities भनौँ न अब होइन।
मोमेन्टहरूको कुरा गर्दाखेरि सिन र नेचरको मोमेन्ट त आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, तर सँगसँगै हामी कम्युनिटीसँग पनि इन्गेज भइरहेको हुन्छौँ नि त।
हजुर हजुर
कम्युनिटीको लेभलमा चाहिँ के कुराले तपाईँलाई अझ प्रभावित पार्छ?
होइन, अब यस्तो छ जस्तै प्रायः जसो उहाँहरूको स्टोरिजहरू कसरी कसरी यो ठाउँमा आउनुभयो, जस्तै डोल्पामा अस्ति रिसेन्टली नै भनौँ न, अब अरू धेरै स्टोरिजहरू छन् तर डोल्पाको स्टोरिजमा भर्खरै हामीले 7-8 दिन त कति भयो होइन, त्यहाँ नोम्याड्सहरूको स्टोरी थियो कि अप्पर डोल्पामा 4500 4500 मिटर्समा।
भर्खरै हाल्नु भएको छ नि त होइन, एक हप्ता पनि भएको छैन।
अनि कसरी चाहिँ उहाँहरूको जनजीवन बाँचिरहेछ। उहाँहरूको के छ भने याक र सिप भनौँ न भेडाहरू हुन्छ। उहाँहरूले के भन्नुभयो भने जस्तै हामीले उनीहरू जहाँ जहाँ सर्छन्, जस्तै उनीहरूले यस्तो छ क्या, नोम्याड्सहरूको के हुन्छ भने एउटा सिजन एक ठाउँ बस्यो अनि त्यहाँको हरियो कुरा चर्यो अनि अब त्यहीँ भनौँ न अब they excrete त्यहीँ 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 हुन्छ सबै। अनि त्यसपछि they shift to another place, अनि त्यही जुन एक्सक्रिसनबाट चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हरियो फलिरहेको हुन्छ क्या। जस्तै याकको गोबर होस् अथवा बाख्राको होस् भनेको त्यसले त्यो मलिलो भएर चाहिँ त्यहाँ फल्या हुन्छ। सो they take their भनौँ न क्याटल्सहरू लिएर they move switch places क्या। सो उहाँहरू स्विच गराए गरे गराए गरे गर्नुहुन्छ just because they are surviving because of them क्या। त्यसकै दुधबाट घिउ बनाउनुहुन्छ, त्यसकै दुधबाट भनौँ न चिज बनाउनुहुन्छ, छुर्पी बनाउनुहुन्छ, त्यसको भुत्लाबाट निकालेर आफ्नो घर बनाउनुहुन्छ, टेन्ट बनाउनुहुन्छ। सो यस्तो स्टोरिजहरू क्या। सो डोल्पाबाट भनेको टिबेटबाट आउनु भएको रहेछ, चाइनाबाट आउनु भएको रहेछ धेरै वर्ष अगाडि। सो यिनीहरू भएन भने हाम्रो अप्पर डोल्पाको कुरा।
यो चाहिँ डोल्पा त अप्पर डोल्पा कुरा।
सो यसरी सो यस्तो स्टोरिजहरू क्या, यो चाहिँ लोकल पिपलको लोकल कम्युनिटीको स्टोरिज हो नि त। सो यस्तो कुराहरू चाहिँ इन्ट्रेस्टिङ हुन्छ क्या ट्राभलमा। कति कुरा यी हरेक कुरा जस्तै हिमालकै अथवा कुनै रिजनकै स्टोरी हुनु पर्दैन, कुनै एउटा हिस्टोरिक स्टोरी छ, कुनै एउटा भनौँ न फ्युचर भनौँ न एउटा यो अलिकति नौलो कसरी इस्टाब्लिस भयो, कसरी बन्यो, जस्तो गुम्बाहरूको स्टोरिज हुन्छ माथि माथितिर गुम्बा कसरी बन्यो। अस्ति रिसेन्टली ढोरपाटन गएको थियौँ हामी, त्यहाँ गुम्बाहरू रहेछ, दुई तिनवटा गुम्बा छ त्यहाँ। हाम्रो गुम्बा पनि बारेमा हामीले खिचेका थियौँ जो कति वर्ष अगाडिदेखि कसरी। अब त्यहाँ चाहिँ फेरि मगरहरू हुनुहुन्छ क्या प्रायः, तर त्यहाँ गुम्बा उहाँहरू भुटानबाट आउनु भएको रहेछ क्या।
हो हो, त्यहाँ त टिबेटन क्याम्पमै छ नि।
सो यो स्टोरिजहरू हो एक्ज्याक्टली क्याम्पै छ क्या। सो भुटान कि कहाँ भन्नुभयो, भुटानै जस्तो लाग्यो।
उतै हो, टिबेटबाटै हो।
हो हो टिबेट, हजुर
उताबाट तपाईँको युएनले एग्रिमेन्ट उताबाट विस्थापित भइसकेपछि युएनले त्यतिखेरको राजासँगै हो।
हजुर हो। अनि हेर्नु न अब यो उहाँले कल्चर बोकेर आउनु भएको छ क्या।
हो हो
त्यहाँ मगर कम्युनिटीमा त्यहाँ बुद्धिस्टको त्यो जुन गुम्बा हुनु हुँदैन नि त प्रायः, तर त्यहाँ अब छ क्या त्यो।
हो हो
सो त्यो एउटा नौलो पार्ट हो भनौँ न। सो यो कुराहरू चाहिँ अलिकति अबाउट पिपलको बारेमा हो नि त, पिपलले ल्यायो हो नि त सबै कुरा, कल्चरको कुरा, ड्रेसको कुरा, सबै कुरा।
हो।
सो यस्तो यस्तो कुराहरू चाहिँ इन्ट्रेस्टिङ हुन्छ।
यो अप्पर डोल्पाको ठ्याक्कै कुरा गर्नुभयो होइन, रिसेन्ट भिडियो पनि हो।
हजुर हजुर
अब नेक्स्ट कता गइरहेको छ ढोरपाटन?
ढोरपाटन, बुकी पाटन
यो अप्पर डोल्पाको कुरा गर्दाखेरि तपाईँले स्टोरी राख्नु भएको थियो, म त्यसले अस्तिदेखि नै तपाईँ कहिले आउनुहुन्छ र सोधौँला सोधौँला लागिरहेको थियो कि। त्यो चाहिँ एकदम इमोसनल मोमेन्ट, तपाईँले त्यो स्कुलको खिचिरहनु भएको बेलामा त्यो what things touch you most?
एकदमै मलाई त एकदमै मेरो एकदम इमोसनल मोमेन्ट हो त्यो। म खोइ के भयो क्या, जस्तो मैले प्रायः स्कुल छोडेदेखि नै त्यो प्रेयर्सहरू चाहिँ त्यो स्टुडेन्ट्सहरू बसेर चाहिँ सुनेको छैन कि जस्तो लाग्यो मलाई आफैलाई पछि रियलाइज गर्दाखेरि। के भयो भन्दाखेरि हामीले अति दुःख गरेर त्यहाँ पुग्यौँ क्या डोल्पा होइन।
So we create history with Honda Dio 125लाई लिएर we were creating history.
सबभन्दा माथि टु विलर्स
हाइएस्टमा पुग्ने नेपालको रातो नम्बर प्लेटको टु विलर 5300 मिटर्समा हामीले लिएर गयौँ ज्याङ्ला पाससम्म होइन। सो कसैले सुनेको थिएन ज्याङ्ला पास कहाँ छ भनेर।
त्यो वर्ल्डकै अहिले रेकर्ड हो।
वर्ल्डको चाहिँ होइन, वर्ल्डको चाहिँ 66,000 कति छ रहेछ।
ए हो र?
हजुर, कुन देश चाहिँ थाहा छैन ठ्याक्क।
कहाँ त्यो चाहिँ? ए हो,
मैले त्यति बेलै रियलाइज गर्दाखेरि हाम्रो हाइएस्ट हुन्छ कि क्या हो भनेर मैले गुगल सर्च गरेको थिएँ, हामी होइन रहेछ।
त्यो त क्लेम गर्न नै मिल्छ नि त नत्र होइन?
क्लेम गर्न मिल्छ तर हामी होइन रहेछ। अनि सो त्यो ठाउँमा हामी अति दुःख गरेर खोला बाढी कसरी कसरी हामी त्यहाँ पुग्यौँ होइन। अनि त्यो ठाउँमा चाहिँ जस्तै 4230 मिटर जस्तो लाग्यो, 4130 हो कि 4230 मिटरमा स्कुल छ भनेको। जस्तै तपाईँ अन्नपूर्ण बेस क्याम्प हेर्नुहुन्छ भने 4200 मिटरमा अन्नपूर्ण बेस क्याम्प छ होइन। जस्तै अरू कुनै हजुर South base camp, Annapurna north त 42 कति 4190 कति छ, 4190 हो कि कति छ, उस्तै हो।
साउथ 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 कि north? South बेसमा फोटो उस्तै उस्तै अलिअलि फरक मात्र।
भन्न खोजेको त्यो रिजनमा बेस क्याम्प्सहरू हुने गर्छ क्या।
हो हो
सुन्नु है, त्यो रिजनमा बेस क्याम्प्सहरू हुन्छ क्या, कुनै पनि हिमाल चढ्ने बेस क्याम्प्सहरू हुन्छ क्या प्रायः त्यो रिजनमा।
हो हो
भने त्यहाँ people they are living there क्या, मान्छे बाँचिरहेछ त्यहाँ, स्कुल गइरहेछन् क्या त्यहाँ। भनेको अन्नपूर्ण बेस क्याम्प पुग्नलाई तपाईँले 2-3 दिन त मजाले हिँडेर ठाडो उकालो चढेर बल्ल बल्ल पुगिन्छ नि त।
हो
सो त्यो एरियामा they are living र स्कुल छ क्या त्यहाँ। त्यही कुरा नौलो लाग्यो। यति स्कुलमा फेरि 60% आर के अरे फिमेल्स क्या, 60%जना 60% चाहिँ फिमेल हुनुहुँदो रहेछ क्या। भनेको हाम्रो भनौँ न पहिलाको जुन पहिलेदेखि चलिरहेको छ नि त यो अलिकति फिमेललाई नपढाउने त्यो छ नि त, जुन इन्डियामा पनि बेटी पढाओ बेटी बचाओ के के छ नि त उनीहरूको अभियानै छ।
हो अभियानै चलेको।
सो हाम्रो पनि नेपालमा पनि पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन। तर पनि स्टिल त्यहाँ गएर त्यति रिमोट एरियामा नेपालको त्यस्तो ठाउँमा गएर भनौँ न त्यो फिमेल्स लेडिजहरू धेरै छ, बच्चाहरू धेरै छ होइन भन्दा त्यो सुन्दा एकदम इमोसनल एउटा त्यो पार्ट भइहाल्यो। अनि नेसनल एन्थेम गाइरहेछ 4130मा यत्रो कतिजना स्टुडेन्ट्सहरूसँग आएर म त एकदम इमोसनल भएर ब्रेकडाउनै भयो क्या, इमोसनल ब्रेकडाउन।
हो हो
म त भनौँ न त्यो पार्ट चाहिँ मैले जुन स्टोर राखेको थिएँ त्यो पार्ट चाहिँ मैले भ्लगमा हाल्नै दिएन, मैले मेरो लागि मात्रै राखेको थिएँ त्यो। तर म बोल्ने बेलामा I was opening, त्यति बेला मैले भनिरहेको थिएँ म अहिले हामी यहाँ छौँ यस्तो यस्तो भयो, मैले भर्खर प्रेयर्स देखेँ, म I was literally crying क्या त्यति बेला। सो मलाई एकदमै इमोसनल, मैले त्यति बेला पनि भनेँ क्या केटाहरू, मलाई अति नै इमोसनल मोमेन्ट फिल भयो गाइज, मलाई अति त्यो त म बिर्सिदिनँ होला क्या कहिले पनि क्या, त्यस्तो भयो क्या मलाई त्यो।
है
किनभने त्यो एरियामा पनि त्यसरी बच्चाहरू पढिरहेछन्, किनभने त्यहाँ if you listen it properly त्यहाँ स्क्रिप्टमा पनि हाम्रो Pushpa who writes the script DB Dev दाइले बोल्नुहुन्छ अचेल, अनि भन्नुभएको छ यी फुलहरू चाहिँ अब मजाले फुल्नेछन्, they will see the future, they will know about what world is up to. अनि कति कुराहरू त्यो इमोसनल एकदमै छ क्या त्यो पार्टमा क्या। अनि पछि त्यो जब भिडियो बनेर आयो with all the script and everything, त्यसपछि झन् एउटा यस्तो राम्रो मोमेन्ट छ क्या त्यो। म त्यही भएर मैले we have lot of chapters, 7वटा chapters हाम्रो अपर डोल्पाको भ्लगमा, इफ तपाईँले हेर्नुभयो भने 7 च्याप्टर्स छ।
हेरेछु हेरेछु।
7 च्याप्टर्समा मैले स्कुल अफ धो भन्ने च्याप्टर हो, स्कुल अफ धो तराप। सो त्यो चाहिँ मैले अहिले पनि 7-8 दिन भयो भ्लग रिलिज गरेँ, मैले हरेक दिन एक न एकचोटि चाहिँ हेर्छु क्या त्यो स्कुल अफ धोको च्याप्टर मात्रै हेर्छु क्या म, किनभने मलाई त्यो एकदम इमोसनल, मलाई एकदम दामी लाग्छ क्या त्यो, कस्तो खोइ त्यो भइदियो क्या त्यो मोमेन्टमा, एकदमै एकदम it was truly amazing क्या।
त्यो बयानै गर्न नसकिने मोमेन्टहरू हुन्छ क्या भन्दाखेरि त अब त्यो शब्दले त्यो चिजलाई बयान गर्दाखेरि अझै
तर म बोलिरहेको छु क्वेसन बोल, मेरो आँखाबाट आँसु भइरहेछ क्या, अब त्यो म कन्ट्रोल गर्न सकिरहेको छैन क्या, त्यस्तो पनि हुँदो रहेछ क्या त्यो कसरी त्यस्तो हुन्छ जस्तो फिल हुने क्या, त्यो भयो क्या,
हो मोमेन्ट। त्यही भएर ट्राभल इम्पोर्टेन्ट छ होइन? That's why
एकदम इम्पोर्टेन्ट छ क्या। अनि मैले रिसेन्टली धोरपाटन, हामी अप्पर डोल्पा धोरपाटन गयौँ, धोरपाटनमा स्कुल रहेछ, तपाईँले याद गर्नुभएको होइन, ठ्याक्क चढ्ने बेलामा हामी ठ्याक्क त्यति बेला पनि एसेम्ब्लीभन्दा ठ्याक्क अगाडि पुग्यौँ, अनि हामी त्यही कुरा त्यहाँ खिच्यौँ क्या।
छ यता चढ्ने बेलामा
अनि मलाई ठ्याक्कै त्यही फिल भयो, तर म योपालि चाहिँ मैले आफूले रोकेँ क्या, मैले इमोसनल ब्रेकडाउन हुन दिइनँ क्या मैले।
त्योभन्दा हाई लेभलको तपाईँले एक्सपिरियन्स गर्नुभयो नि त होइन?
त्यो 3800 4000 मिटर्समा हो त्यो होइन कि कति हो त्यो, ए 3000 मिटर्समा हो, 3000 मिटर्समा हो धोरपाटन चाहिँ, ढोरपाटन तलको जुन त्यो पाखाथर चाहिँ होइन हो, ठ्याक्कै त्यो चाहिँ 3000 मिटरमा थियो।
4000 29 3000 हो भ्याली पाखाथर।
अनि मैले त्यहाँ पनि अलिअलि फेस गरेँ, मैले त्यहाँ बुझेँ, त्यहाँ पनि हामीले स्कुलहरू कसरी रन हुन्छ त्यो कुराहरू मैले ठ्याक्कै बुझेँ। त्यहाँ अलिकति इन्टरभ्यूहरू हामीले लियौँ, बच्चाहरू त्यो अनुसारको प्रेयर्सहरू गरिरहेछ, अगाडि गएर जिके क्वेसन सोधिरहेछ। सो त्यो this is what हामीले कसरी, मैले कसरी हुर्काएको थिएँ त्यही कुरा मैले ठ्याक्कै त्यहाँ फिल गरेँ, तर at a very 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 high altitude क्या।
अझ रिमोट भनौँ।
उनीहरूसँग चाउचाउ, मैले एउटा म पसलमा बसिरहेको थिएँ, चाउचाउ एउटा करेन्ट चाउचाउ कि कतिले 150 रुपियाँ लिइरहेको छ क्या त्यहाँ, still they are buying it क्या।
ओ वा
भनेको तर उनीहरूलाई कति खान मन लाग्छ होला, म त यहीँ गएर किन्न सक्छु नि त, मैले पसलमा म फ्याटा गएर यहाँ मोमो खान सक्छु क्या अहिले गएर।
हो
भनेको त्यहाँको जस्तै बच्चाहरूलाई खान मन लाग्छ नि त, खाजा खान मन लाग्छ, मोमो के के होला, पिज्जा बर्गर यो त्यो होला के के होला, तर They have a lot less क्या, हामीभन्दा कम्पेरिजनमा अति नै कम छ होइन, जे कुरा पनि लास्ट महँगो छ होइन।
हो।
तर पनि त्यही एउटा ओभरअल त्यही कुरा मेरो हिट गर्नलाई पनि मलाई धेरै कुराले इम्प्याक्ट पाऱ्यो होला क्या। म ट्राभल कति गाह्रो भयो मलाई, कति दिन लाएर म त्यहाँ पुगेँ, कसरी म बाँचेर पुगेँ, खोला बाढी बढाएको थियो होइन, कसरी पुगेँ, कति पैसा खर्च गरेर पुगेको छु त्यो ठाउँमा, कति दुःख छ, खाएको पैसा कति छ, बसेको पैसा कति छ होइन, गाडीको पैसा कति छ, हरेक कुरा गर्दै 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 गएर पिपल कसरी बस्छन्, कति हाइट हो, कति चिसो छ, जाडोमा 3 महिना बन्द हुन्छ स्कुल।
हो।
ल हेर्नु त, अब एउटा एसई दिने स्कुल हो क्या त्यो, अब 3 महिना बन्द भयो भने कति इम्प्याक्ट पर्छ क्या, कोर्स कति छिटो सघाउनु पर्छ क्या उहाँहरूलाई, 3 महिना वार वार हिउँ पर्छ, हिँड्न मिल्दैन क्या। अब यार्चा गुम्बा टिप्ने समयमा चिल्ड्रेनहरू सबैलाई छुट्टी हो क्या, किनभने Yarcha Gumba is very important, they are living with, उनीहरूले बाँच्नु भनेकै यार्चा गुम्बा टिपेर हो नि त।
हो। हो,
अब त्यो ठाउँ हाइटमा 5000 मिटरमा गएर यार्चा गुम्बा टिप्छ क्या स्टुडेन्ट्सहरूले, उनीहरूले 1 महिना छुट्टी दिनुपर्छ त्यहाँ पनि।
त्यही इन्कम सोर्स नै त्यही हो।
भनेको कति धेरै छुट्टी छ, कति धेरै इम्प्याक्ट छ क्या त्यसमा। त्यो एउटा एसई पास गर्नलाई, एउटा डिएलई पास गर्नलाई, एउटा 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 क्लास पास गर्नलाई क्या त्यहाँ। सो हरेक कुराले चाहिँ गरेर हिट गरे हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, हामी अहिले म पनि यहाँ छु, मेरो घर पनि डोटी होइन, डोटीबाट यहाँ आउँदाखेरि अब त खप्तड जानु भएको छ नि त होइन।
हजुर हजुर हजुर, हो हो, टाढा छ यार, लास्टै टाढा छ, आमामामा
अस्ति धेरै टाढा छ नि त। अस्ति दसैँमा मेरो भाइ र बहिनी घर जाने बेलामा ठ्याक्कै 2 रात 2 दिन होइन झनै, अनि दसैँको बेला झन् बाटो पनि बिग्रिएको थियो, 2 रात 2 दिन लाग्यो।
लास्टै टाढा छ क्या, लास्टै टाढा छ।
अनि कसैलाई टेन्सन चाहिँ के को हुँदो रहेछ भन्दाखेरि, कसैलाई चाहिँ दुःख चाहिँ स्ट्रगल के को हुँदो रहेछ भन्दाखेरि, मोमो आज खान पाएन है अथवा पिज्जा खान पाएन भन्ने खालको हुँदो रहेछ होइन। स्ट्रगल क्या त्यो, म चाहिँ सङ्घर्ष गर्दैछु भन्ने खालको होइन, म चाहिँ ए लेभलको स्कुल पढ्न पाएन भन्ने खालको। कसैको स्ट्रगल चाहिँ के हुँदो रहेछ भन्दाखेरि, म बेलुका चाहिँ के खाने, एक छाक कसरी मिठो खाउँ भन्ने खालको हुँदो रहेछ होइन। अनि जसरी हुन्छ स्कुल चाहिँ एटलिस्ट सरकारी भयो भने जान पाउँ त भन्नु रहेछ क्या यो सिनारियो।
होइन एक्ज्याक्टली क्या, त्यो त त्यही नै फिल गरे होला क्या मैले त्यहाँ, त्यो ठ्याक्कै त्यही फिल गरेँ।
हो हो
त्यो ठाउँमा स्कुल हुँदाखेरि म त बवाल हो क्या स्कुल भनेको कुरा, पढाउँछ नि त, बुझाउँछ, कति कुरा सिकिन्छ लाइफमा कत्रो।
हो हो, एक्ज्याक्टली,
मैले अब क्लास 10सम्म पास नगरे भए यो ठाउँमा पुग्न it was very difficult नि त भनौँ न।
हो हो हो,
अब कति कुरा ज्ञान हुन्छ नि त लाइफमा, म्याथमेटिक्सको ज्ञान हुन्छ, बुझिन्छ, पढ्न आउँछ यार, अलिकति पढ्न केही न केही कसैले दिन्छ, पढ्न आउँछ, त्यो भने ठुलो नलेज हो क्या।
हो हो हो
अनि यो कुराहरू एकदमै it's very very मलाई चाहिँ त्यही फिल भयो क्या, अति राम्रो फिल भयो।
हो
अप्सनल म्याथ पढाएर हुनुहुन्छ क्या त्यहाँ डक्टर सरहरूले त्यहाँ, आमा म त ओ वा भएर क्या त्यहाँ, कस्तो मजा आयो क्या त्यहाँ।
है,
त्यो कुराहरू मैले देखेँ।
हो,
अनि त्यहाँको स्टुडेन्ट्सहरूलाई मैले अब मलाई थाहा छैन अब एसई कहिले हुन्छ त, I don't remember, चैततिर हुँदै रहेछ ठ्याक्क।
चैतमा हुन्छ।
मलाई त्यो हिट गरेपछि मैले अनि तपाईँहरूको एसई कहिले हो भनेर अस्ति असारमा सोधेँ, भर्खर सुरु भएको क्लास 10 भनेर भन्यो होइन। अनि होइन अब टाइम छ भनेर हेर्नु, हामी त काठमाडौँमा हुन्छौँ, सबैजनालाई गुड लक टु you भनेर नि हामी आयो क्या।
है, यो सिनारीमा ट्राभल गर्दाखेरि धेरै चिजहरू यस्तो इमोसनल मोमेन्टहरू भेट्नुहुन्छ नि त। अनि अझै रिमोटनेस देख्नुहुन्छ, अझै स्कुल कति कस्तो भन्नाले भल्नरेबल टाइपले पढिरहेको हुन्छ होइन, कति लो लेभल टाइपले चाहिँ उनीहरू स्ट्रगल गरेर पढिरहेको हुन्छ। अनि भेरी निडी स्टुडेन्टहरू पनि हुन्छ। ऱ्यान्डमली आएको है मेरो दिमागमा अहिले, तपाईँलाई यो देखिरहँदाखेरि कहिले दिमागमा आयो I should do for them, कहिले दिमागमा आयो अथवा प्लान केही गर्नु भएको छ कोही केही?
हजुर होइन, यो त मैले फर्स्ट टाइमै फेस गरेँ हो। मैले त भने स्टुडेन्ट्सको स्कुलको कुरामा अहिलेसम्म ट्राभल गर्दाखेरि जस्तै हामी जुन जुन डेस्टिनेसन जान्छौँ, डेस्टिनेसन सेन्ट्रिक स्कुलै छैन क्या त्यस्तो।
हो है,
किनभने हामी त्यो जस्तै अब इक्जाम्पल हेर्नु, बडीमालिक हामी गयौँ, छैन स्कुल त्यस्तो केही छैन।
छैन,
त्यसपछि हामी अन्नपूर्ण बेस क्याम्प गयौँ, अन्नपूर्ण नर्थ बेस क्याम्प गयौँ, खप्तड गयौँ, अथवा भनौँ न मोखरे डाँडा गयौँ भने these are all
natural डेस्टिनेसन।
एउटा डेस्टिनेसन हो क्या।
अनि हो,
तर योपालि चाहिँ हामी डेस्टिनेसन गइरहेको थिएनौँ कि एउटा अप्पर डोल्पाको कम्युनिटी गइरहेको रहेछौँ क्या।
कम्युनिटी नै थियो नि त
सो यही पालि चाहिँ रियलाइज भइरहेछ क्या त्यो, बुझ्नुभयो नि।
है।
अनि होइन अब यो भोलिको दिनमा मलाई चाहिँ अब त्यहाँ अलिकति सुरुमा चाहिँ अलिक डोनेट गरौँ कि भन्ने पनि फिल आयो होइन। तर अब एकदमै मलाई त्यो फिल, तर मैले पछि रियलाइज गरेँ कि अब सरकारी र एनजिओजहरू मिलेर खोल्नु भएको रहेछ क्या, त्यो दुइटा रहेछ होइन, एनजिओज र क्रिस्टल माउन्टेन स्कुल रहेछ।
किन मान्छे त इमोसनल हो क्या। ए ओके, कम्युनिटी स्कुल भनौँ न।
अब उहाँ प्रपर्टी मलाई थाहा छैन, सरकार र एनजिओको सहायता मिलेर एनजिओज मिलेर गर्नुभएको रहेछ।
त्यो त सामुदायिक भन्छ ठ्याक्कै, सरकारी पनि होइन प्राइभेट पनि होइन त्यो चाहिँ।
अनि प्लस अनेस्टली भन्दाखेरि फाइनेन्सियली अप्पर डोल्पा पुग्नलाई हामीलाई अति धेरै एक्सपेन्सिभ परेको थियो क्या। एउटा ट्रिप कम्प्लिट गरेर आउनलाई हामीलाई 4.5 लाख जस्तो लाग्यो क्या, 4.5 लाख।
हो हो हो, So expensive. कतिजना जानुभएको तपाईँहरू?
हामी छजना।
छजना।
छजना गएको थियौँ।
त्यसमा त्यहाँ पोटरहरू लानु पऱ्यो, गाइड लानु पऱ्यो।
गाडी पर डे गाडीको 25,000 हो क्या।
ओ My goodness.
इच गाडी। Per day गाडी हामी 3-4 दिन, 6-7 दिन त युजै गऱ्यौँ होला गाडी मात्रै। अनि त्यसपछि एउटा बाइकमा चढेर जानुभयो भने एउटा बाइकको 8देखि 12 हजार पर्छ। चिन्नु भएको छ भने 7-8 हजार, 10 हजारमा आउँछ, नभए 12-13 हजार रुपियाँ पर्छ गाडी बाइकको एक दिनको बाइकमा चढेको, एकजना चढेको।
है?
टाढा छ नि त डेस्टिनेसन। अनि हामी यता मुस्ताङबाट भेरोल हुँदै माथि गएको हो नि त, होइन? अनि त्यहाँबाट फेरि बाढीले गर्दा गाडी आएन। अनि स्कुटर बाइकमा जाँदाखेरि त्यस्तै expensive. So it is quite expensive. हामी फेरि मैले एउटा भिडियोमा पनि भनेको छु, जस्तै म अहिले यहाँ छु, मेरो घर यहाँ हो भनेर भनेको छु क्या मैले एउटा पोजिसनमा क्या। म अहिले डोल्पाको माथि, मुस्ताङभन्दा माथि डोल्पाको म यहाँ छु, मेरो घर पथरी मोरङ यहाँ हो क्या।
हो हो हो
होइन? सो त्यो एउटा कुरा भनेको छु कि मैले। यति पर छ। अनि प्रायः जस्तो अप्पर डोल्पा जाने भनेको चाहिँ हामी गएको बाटो भन्दा पनि तल दुनाइबाट सुलीघाट हुँदै के अरे फोक्सुन्डो हुँदै, फोक्सुन्डोको पास गरेर गर्दै गर्दै आउने हो क्या, होइन?
दुनैबाट त्यहाँबाट जान्छ फोक्सुन्डो हुँदै। हो हो सेगुम्बा भनेको अप्पर डोल्पा त्यो एरियातिर।
हो, त्यताबाट आउने हो। अनि हामी चाहिँ सिधै यताबाट पनि जान त मिल्छ त्यो गरेर, त्यो जुन ट्र्याक गरेर, तर हामी चाहिँ सिधै मुस्ताङबाट ठ्याक्क माथि हो नि त डिस्ट्रिक्ट त, ठ्याक्क माथि त्यसरी गएको हो क्या हामी चाहिँ।
हो हो त्यहाँबाट बाटो खुलेको रहेछ अहिले, धेरै नै च्यालेन्जिङ रहेछ हेर्दाखेरि चाहिँ।
बाटो छैन, बाटो एकदमै च्यालेन्जिङ छ। अब बाटो बनाउने पनि छैन क्या माध्यम, किनभने पानी नै हिँड्ने बाटो हो क्या त्यो, पानी नै हिँड्ने बाटोमा बाटो बनाएर छन् क्या, खोला हो क्या त्यो।
हो खोला नै खोला हो।
सो खोलामा बाटो बन्दैन, जतिसुकै भोलिको दिन बाढी आउँछ बगाइहाल्छ, बाटो बनाउने अप्सन छैन त्यो, अनि पहाडै काट्नुपर्छ क्या त्यो।
बगाइहाल्छ।
तर अहिलेलाई हिँड्दाखेरि हिँड्नलाई चाहिँ ठिकै छ क्या। हामीले चाहिँ एउटा हिस्ट्री बनाउने भनेर स्कुटर लिएर गयौँ भने हिँड्नलाई चाहिँ अलिकति अब अलिक त्यो सानसानो पुलहरू बनाएको हुन्छ, काठे पुल भन्दा पनि त्यो त्यति बेला चाहिँ पाइपहरू राखेको थियो, पाइपहरूमा हामी हिँडेको थियौँ, त्यो जुन हाइड्रो पावरको पाइपहरू हुन्छ नि ठुल्ठुलो, त्यस्तै त्यस्तै थियो।
काठे पुलहरू होला।
अनि या
तपाईँ ब्याक टु यो टिमको कुरा गरौँ होइन, कतिजना हुनुहुन्छ अहिले टिममा?
एउटा भ्लग निकाल्नलाई हामीलाई 12 जना जस्तो चाहिन्छ।
आमामामा, हो र?
हजुर, 12।
एडिटिङको छुट्टै होला, स्क्रिप्टको छुट्टै होला, भोइसको छुट्टै होला होइन?
हजुर हजुर, हामी अब खिच्नलाई 6 जना जान्छौँ कि हामी 5-6 जना जान्छौँ होइन।
हजुर। आमामा,
अनि त्यो अनुसारको फुटेज कलेक्ट हुन्छ नि त हाम्रो। तपाईँ
तपाईँहरू सुरुदेखि नै टिममै काम गर्नुभयो होइन?
हजुर, सुरुदेखि नै मैले टिम नै हायर गरेँ। पहिला दुईजना दुई तिनजना हुनुहुन्थ्यो, पछि चाहिँ अलिक धेरै हुँदै आयो। हाम्रो चाहिँ तपाईँले हेर्नुहुन्छ भने भिडियोमा भोइस ओभरको माथि बिरोल्स धेरै हुन्छ क्या, भनेको B-rolls, we have a lot of B-rolls क्या।
हो हो
त्यति बिरोल चाहिँ मैले हाम्रो नेपालमा अब त्यस्तो अरूको त्यति धेरै बिरोल छ जस्तो मलाई लाग्दैन क्या।
हो हो हो
भनेको we have a lot of B-rolls क्या, प्लेइङ एभ्री 1 सेकेन्डमा एउटा अर्कै बिरोल आउँछ क्या, एउटा अर्को फेस आउँछ, एउटा अर्को ड्रोन सट आउँछ, एउटा अर्को पिपल आउँछ, एउटा अर्को टाइम ल्याप्स आउँछ हरेकचोटि।
हो हो
फेरि हाम्रो हेर्नुभयो भने लामो लामो बिरोल हुँदैन क्या, 1 second 2 second 2 second 2 second 3 second त्यो हो।
हो एकदम फास्ट ऱ्याम्पिङ हुन्छ क्या।
त्यो भएपछि अलिकति इङ्गेजिङ हुन्छ, मान्छेलाई नयाँ नयाँ कुरा देखिरहेको छ, मान्छेले एउटै कुरा लामो देख्नु 10 सेकेन्ड भन्ने, अनि फ्याट फ्याट चेन्ज भएको भए के आउँछ, अब के छ, अब के छ, अब त्यो हुन्छ क्या, बुझ्नु, इङ्गेजिङ हुन्छ जस्तो लाग्छ मेरो, हाम्रो कुरा हो होइन।
हो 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 हो
कुनै कुनै चाहिँ लामो स्ट्याटिक टक्क बसेर हेर्नु नि हुन्छ, मनपर्छ मान्छेलाई। सो अनि 6 जना किन भने अब ड्रोन अपरेटर मात्रै हुन्छ, एकजना ड्रोन अपरेटर हुन्छ, अनि अरूले चाहिँ बिरोल्स फोटोग्राफर एकजना हुन्छ, फोटोजहरू यस्तै I gifted you one photo होइन अस्ति, सो त्यस्तो फोटोहरू हामीले फोटो पनि खिच्नुपर्छ।
एकजना। मैले यहाँ राखेको छु।
सो फोटोग्राफर र ड्रोन पाइलट भयो, बाँकी अब 2 4 म एकजना भइहालेँ, मैले चाहिँ ओभरअल सबै गाइड गरेर I manage everything. अनि त्यसपछि 3जनाले चाहिँ प्रपर भिडियो मात्रै खिच्ने हो क्या, भिडियो मात्रै खिच्ने हो क्या, भनेको बिरोल्सहरू मात्रै कलेक्ट गर्ने, बिरोल्सहरू कुन टाइम ल्याप्स कुन के के बिरोल्सहरू कलेक्ट गर्ने। अनि पछि चाहिँ एउटा ट्रिपबाट लगभग 1 TB जस्तो स्टोरेज आउँछ क्या, 1 TB जस्तो फुटेज आउँछ क्या हाम्रो।
My goodness.
जस्तै अप्पर डोल्पाको 1.6 1.2 TB जस्तै आएको थियो होला होइन। सो अराउन्ड यति टिभीको स्टोरेजहरू हामीले आउँछ। So we have lot of B-rolls to play with क्या। क्यामेरै 4वटा 5वटा जस्तो लिएर जान्छौँ हामीले, एउटा टाइम ल्याप्स हानिरहेको छ भने अर्कोले खिचिराख्ने, त्यसरी हुन्छ क्या।
है, ग्याजेट के के छ तपाईँसँग, के के प्रयोग गर्नुहुन्छ?
हामीसँग FX3 छ, अनि A7 IV छ 3टा, अनि 6700 नयाँ आएको छ नि जुन त्यो राम्रो छ क्या, त्यो क्रप हो तर राम्रै छ, त्यो एउटा छ, A7 III दुईवटा छ।
ए क्रफ हो तर एकदमै हाई क्वालिटी। ए
अनि we have 3 drones. अनि त्यसरी नै एयर 3S छ एउटा, एयर 3S एउटा छ, त्यसपछि मिनी 4 प्रो छ, अनि मिनी 3 प्रो छ।
ड्रोन चाहिँ कुन कुन छ अहिले नयाँ लेटेस्ट? ए
सो त्यो छ होइन। अनि भनौँ न यसरी नै जस हेरेर कुनमा कुन लिएर जाने त्योहरू गर्छौँ हामी। अनि त्यसपछि आइसकेपछि एडिटर एकजना चाहिँ भ्लग एडिटमा बस्छ, प्रतीक राजवंशी भन्ने भाइ छ, so he edits the main vlog. उसलाई चाहिँ हामीले लगभग उसले लामो छ भिडियो, 10 दिनको डे 10 छ भने उसलाई हामीले 15 दिनको टाइम दिन्छौँ क्या। जस्तै अराउन्ड 12-15 दिनको टाइममा ऊ he edits एउटा फर्स्ट ड्राफ्ट होइन। अनि बाँकी अब सिनेमेटिक जुन तपाईँले स्टार्टिङमा सिनेमेटिक इन्ट्रो देख्नुहुन्छ त्यो बनाउनै 7-8 दिन लाग्छ क्या हामीलाई।
लाग्छ लाग्छ।
सुरुको सिनेमेटिक 30 सेकेन्ड बनाउनलाई 5-6 दिन 6-7 दिन लाग्छ। त्यसपछि we work on cinematic things, अर्को एडिटरले त्यो गरेर हुन्छ। अर्को एडिटरले चाहिँ रिल्सहरू सानो कट्सहरू जुन out now it's out releasing soon यस्तो यस्तो सानो सानो कन्टेन्टहरूमा वर्क गरेर हुन्छ। अनि त्यो ड्राफ्ट रेडी भइसकेपछि we will be working on color होइन। कलर फेरि अर्कोले गर्छ होइन। अनि कलर गरिरहेको बेलामा चाहिँ उतापट्टि ड्राफ्ट चाहिँ स्क्रिप्ट राइटरकोमा जान्छ। अनि Pushpa Devkota he writes for us. अनि उसले
उहाँ चाहिँ कहाँको हो देवकोटा भने
त्यो चाहिँ कोही काठमाडौँकै हो, देवकोटा हो।
हो?
Is very young, is very very talented
त्यो त होइन, त्यो शब्दको जादु भन्ने कुरा उहाँले खत्रै देखाउनुहुन्छ क्या।
है। Is very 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 talented क्या।
अनि कहाँबाट आउँछ होला त्यो शब्द त्यो हरेक यात्राको भिडियोमा हो र?
Is just 20 क्या, 20, 21, 20-21 वर्ष हो। Is very young क्या।
त्यही त नि।
यस्तो राम्रो छ नि। अनि उसलाई मैले भनौँ न, उसले त्यस्तो यसरी लेख्दैन थियो क्या पहिले। हिज टु राइट अलिक लिट्रेचरकोतिर थियो अलिकति होइन। तर उसलाई मैले चाहिँ तिमी यस्तो गर्न सक्छौ भनेर I drag him क्या। मलाई उसलाई तानेर यहाँ गर गर्नुपर्छ भनेर गराएर गरेको। It's been amazing क्या। If you listen to the poems, त्यहाँ हामीले पोइम्सहरू राखेका छौँ होइन।
हो होइन, तपाईँको त अस्तिको कुनमा पो अरे अन्नपूर्ण, योभन्दा अगाडि कुनको राख्नु भएको थियो?
पोएटिक धो भन्ने छ क्या एउटा कोरी।
कोरीको होइन?
हजुर,
हो, कोरीकै हो सायद जस्तो लाग्छ मलाई। त्यो पोइट्री थियो नि अगाडिको, अनि यति चल्यो क्या, यति चल्यो होइन त?
म त यात्री हुँ भन्ने, म त यात्री हुँ, मेरो कुनै ठेगाना हुँदैन हो।
अँ
सो होइन, त्यस्तो त कति रिसर्च कति फेरि होइन, blended he writes amazingly होइन, अति राम्रो लेख्छ, is very young.
त्यही भने अँ
अनि उसलाई चाहिँ हामी लगभग लामो कति लामो छ यो त 2 घन्टा 10 मिनट लामो थियो क्या। सो उसले 8 दिन जति लाग्यो लेख्नलाई।
अँ है
प्रायः जस्तो 1 घन्टा लामो भ्लग चाहिँ उसले 4 दिन जतिमा he writes everything. त्यसपछि हाम्रो क्रिएटिभ डिरेक्टर एकजना छ, क्रिएटिभ डिरेक्टर रोजिन भन्ने हो चाहिँ, रोजिन, म र ऊ पुष्प we sit down.
अँ अँ अँ
अनि कहाँ कहाँ एड गर्ने, कहाँ कहाँ के के गर्ने, कति चेन्ज गर्ने, ट्विक गर्ने सबै हामी हेर्छौँ।
अँ
अनि त्यो हेरिसकेपछि चाहिँ it goes to Divyadev दाई। दिव्यदेव दाई he speaks for us.
अँ अँ अँ
अनि दिव्यदेव दाईले बोल्नुहुन्छ आफ्नो भावना, आफ्नो फिल, आफ्नो पज दिएर यस्तो दामी दिव्यदेव दाई फेरि अति दामी।
अँ होइन अँ
अनि पुष्प र दिव्यदेव दाई मिलेपछि चाहिँ बम हो क्या त्यो।
हो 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 अँ अँ ओ हो
त्यो ठ्याक्कै त्यो जुन चल्यो नि, म त यात्री हुँ, अरू के के फुलको बारेमा छ, कहिले के को बारेमा छ। सो त्यो हामी त्यही अनुसार रिल काटिदिन्छौँ। अनि त्यसमा मान्छेले रिसेयर गर्छ, त्यसमा रिल बनाउँछ फेरि होइन, कस्तो रिलेटेबल छ नि त त्यो कुराहरू।
अँ हो एक्ज्याक्टली क्या कति बनाउँछ अँ अँ
सो त्यो भएर ठ्याक्कै दिव्यदेव दाईको भोइसको म्याजिक र पुष्पको वर्ड्स मिलेर त्यो हुन्छ।
अँ
तर we have a lot of good footages जसले गर्दाखेरि पनि सबै कुराको ब्लेन्ड छ क्या।
है होइन सब एक्ज्याक्टली
सो अराउन्ड 11 जना जस्तो, 11-12 जना जस्तो एउटा भ्लग निक्ल्नु थियो।
ठुलो टिम हो नि यो टिमकै कुरामा क्या। अनि you're the who team lead छ नि त, अनि तपाईँले नै म्यानेज गर्नुहुन्छ, कसरी सक्नुहुन्छ?
Yeah, I'm the one. Yeah,
किन भन्दाखेरि मैले धेरैजनाको देखेको छु कि जस्तै टिमहरू जति सानो त्यति कन्ट्रोल गर्न गाह्रो, त्यति नै म्यानेज गर्न गाह्रो, त्यति नै सस्टेन हुन्छ होइन।
हजुर
अब उसले जस्तो मानव स्क्रिप्ट राइटिङको लागि राम्रो गर्दै गएको छ हाम्रो भाइ नै भनौँ होइन, पुष्प भाइले, अनि उसलाई त धेरै अपर्च्युनिटी आइरहेको हुन्छ नि होइन र?
हजुर हजुर हजुर, पुष्प, हजुर हजुर, भाइ नै हो। होइन होइन, होला उसलाई उसले गरि पनि हुन्छ होला, अरू अरू काम पनि गर्छ उसले, बिचबिचमा डकुमेन्ट्रिजहरूको लागि लेखाएको छ उसले। He rights. हामीले त्यो एउटा अपर्च्युनिटी दिइरहेको उसलाई हामीले कसरी राखिरहेको छौँ भन्न सस्टेन हिम।
मैले भन्न खोजेको how do you manage के त्यो टिमलाई सस्टेन, त्यो टिमलाई लामो समयसम्म चेन्जेबल हुन्छ कि के छ तपाईँको टिममा अहिलेसम्म?
त्यस्तो होइन, अहिले it's been good होइन। प्रायः चेन्ज भइरहेको हुन्छ, ड्रोन पाइलटहरू चेन्ज हुन्छ कहिले काहीँ, कहिले चाहिँ सिनेमाटोग्राफर चेन्ज भइरहेको हुन्छ, कहिले को विदेश जाने, कहिले आफ्नै कम्पनी खोल्ने, आफ्नो त्यो भइरहेको हुन्छ।
भइरहन्छ।
त्यो that is very normal होइन।
यो क्रिएटिभ फिल्डमा फेरि त्यो चाहिँ नर्मलै हो क्या। अँ
तर यस्तो छ क्या, जस्तै पुष्पको इक्जाम्पल लिउँ।
अँ
पुष्पलाई यति धेरै लाइफमा राम्रो भइरहेछ उसको, तर उसले जहिले पनि "It's all because of you" भन्छ क्या मलाई पुष्पले।
अँ
"It's all because of you, the anything for you दाई" भन्छ क्या जहिले फोनमा।
अँ अँ अँ
मैले उसलाई thank you भन्छु क्या। I watch 2 hour 10 minute लामो युट्युब अपलोड भ्लग मैले आफै हेरेँ पछि बसेर, एज अ कन्ज्युमर हेरेँ मैले, एज अ भ्युवर हेरेँ क्या मैले, not as a producer होइन।
उम्, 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 उम्,
हेर्दाखेरि मलाई यस्तो मनमा छोयो क्या त्यो पोएटिक धो।
उम्,
हामीले योपालि आफै म्युजिक प्रड्युस गरेर गराएको छौँ। If you have watch it होइन, हाम्रो एउटा कुन च्याप्टरमा चाहिँ पोएटिक धो भन्ने छ क्या।
उम्, उम्, उम्,
त्यो चाहिँ हामीले आफै तिनजना यहाँ लोकल म्युजिसियन्सहरू, क्रिएटिभ डिरेक्टर हाम्रो रोजिनको साथीलाई लिएर उनीहरू म्युजिक प्रड्युस गराएर बनाएर हामीले लोकल म्युजिक उताबाट रेकर्ड गरेर लिएर आएको थियौँ।
उम्, उम्,
त्यही कुरालाई चाहिँ उहाँहरूले म्युजिकमा ब्लेन्ड गर्नुभएको छ। त्यसमा चाहिँ बेग्लै पुष्पले लेखेर, दिव्य दाले बोलेर, so we have uploaded it क्या। त्यसमै छ क्या, च्याप्टर कुन 6, च्याप्टर 5 कुनमा छ, पोएटिक धो भन्ने छ।
उम्, उम्, उम्,
त्यसमा चाहिँ एक्स्ट्रा हाम्रो पैसा खर्च भएको छ क्या म्युजिक बनाउनलाई।
म्युजिक बनाउनलाई।
त्यसमा एक्स्ट्रा मेहनत खर्च भएको छ पुष्पलाई।
उम्,
पज लिँदै लेख्नलाई, त्यसमा एक्स्ट्रा टाइम खर्च भएको छ दिव्य दाईको म्युजिकसँग अलाइन हुँदै बोल्नलाई,
तपाईँले म्युजिक राख्नुभयो, त्यसपछि बोल्न लगाउनु भयो कि त्यो म्युजिकसँग फिल गर्न लगाएको?
म्युजिकसँगै बोल्नलाई रेकर्डिङमा होइन।
ओके,
सो त्यो म्युजिक बन्ने सुरुमा टाइम लाग्यो क्या म्युजिक बन्नलाई, त्यहाँको लोकल म्युजिकलाई ल्याएर कसरी ब्लेन्ड गराउने त होइन, त्यो कुरा it took a lot of time क्या।
त्यो फिल दिनलाई, भाइब दिनलाई त म्युजिक चाहियो।
अनि यो कुरालाई मैले पुष्प जब मैले हेरेँ अनि I thank everyone क्या, जहिले पनि म thank you भन्छु क्या जस्तै केटाहरूलाई।
वाउ,
अनि कस्तो it came really good अब एकदम दामी भएछ Pushpa, thank you for your words भन्छु क्या जहिले पुष्पलाई म। अनि त्यसले एनिथिङ फर you दाई भन्छ क्या मलाई, भनेको त्यो होइन लेख्ला अरूको लागि लेख्छ उसले, तर मसँग चाहिँ पुष्पको रिलेसनसिप is very different क्या, अथवा दिव्यदेव दाईको क्या।
फरक एट्याचमेन्ट छ।
दिव्य दाईलाई मैले we don't talk about cost क्या, कति पैसा त्यो हुँदैन क्या, तिमी हेरेर देऊ न भाइ, हेरेर देऊ हेमन्त भन्नुहुन्छ दिव्यदेव दाईले। सो भनेको दाईसँगको रिलेसनसिप अथवा अरूसँग relationship it is more than what we are doing क्या, त्यो it is not about money here होइन। होइन पैसा पनि चाहिन्छ लाइफमा त्यो हुनुलाई, तर I'm blessed to have that connections मसँग के जोडिरहेको छ नि जुन जो जति पनि।
तपाईँलाई मैले यो सोध्नुको कारण चाहिँ किन भन्दाखेरि यो एउटा क्वालिटी हो क्या मान्छेको, सबैको आफ्नो आफ्नो क्वालिटी हुन्छ नि त।
हजुर
कसैको लिडरसिप क्वालिटी हुन्छ, कसैको सर्भेन्टसिप क्वालिटी हुन्छ, कसैको म्यानेजिङ क्वालिटी हुन्छ।
हजुर हजुर
तपाईँ एज अ लिड गरिरहनु भएको छ नि त टिमलाई, त्यो क्वालिटी चाहिँ के रहेछ खास टिमलाई यसरी बाँधिराख्ने, एट्याचमेन्ट बनाइराख्ने क्वालिटी के रहेछ तपाईँ भनेर जान्न खोजेँ खासमा क्या।
हजुर,
के लाग्छ तपाईँलाई?
क्वालिटी भन्दा पनि you just be yourself जस्तो लाग्छ मलाई। जस्तै म तपाईँसँग बेग्लै छु, अर्कोसँग बेग्लै छु भन्यो भने त्यो अलिकति change in behaviour, change in त्यो भइहाल्यो क्या। तर if you are close enough, just be yourself, just talk to them, भनौँ न राम्ररी कुरा गर्नु पऱ्यो, उनीहरूलाई बुझाउनु पऱ्यो के गरिरहेछौँ, के भइरहेछ, कसरी चाहिँ। अब जस्तै पुष्पको अहिले यस्तो राम्रो ग्रोथ छ नि त उसको यो फिल्डमा क्या, उसले राम्रो गरिरहेछ नि त अहिले। सो कतिको ग्रोथ भइरहेको थियो र पहिला कतिको थियो भन्ने कुरा पनि छ नि त। अहिले उसले लेखेको शब्दहरू million people are listening to it क्या,
हो।
त्यो पनि छ नि त। अनि अब दिव्यदेव दाईलाई पनि मैले रिक्वेस्ट गरेर, दाई अब हाम्रो भ्लग्समा यसरी हामी यसो गर्छौँ, we have to meet भनेर त्यसपछि दिव्यदेव दाईसँग त्यो रिक्वेस्ट गरेर गरायो, because he is one of the leading voice over artist Nepal right now.
अनि अहिले त हो, म उहाँलाई पनि पर्सनली चिन्छु, उहाँलाई पनि।
हरेक एडमा हरेक कुरामा दिव्यदेव दाईको हरेक ठाउँमा हुन्छ क्या।
हो हो।
So he speaks for us, that's a we are very lucky क्या दिव्यदेव दाईको लागि।
तपाईँले कसरी अब यो ठ्याक्कै दिव्यदेव सरको कुरा आयो होइन, उहाँलाई पनि चिन्छु, पहिला गर्ने हाम्रो रुपेश भाइ होइन, कसरी यो चाहिँ अब तपाईँको माइन्डमा के आएर ट्विक आयो?
हजुर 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 रुपेश भाइ
धेरैले अहिले पनि कमेन्ट गरेर आउँछ देखिरह।
होइन अहिले चाहिँ गर्दैनन्, पहिलाको दुई तिनवटा भ्लगमा त अफकोर्स, किनभने एउटा 5-6 वर्षदेखि कोही न कोही बोलिदिरहेको छ, नयाँ चेन्ज आउने बित्तिकै मान्छेलाई त ओए के हो यो, कसको च्यानल हेरिरहेको छु जस्तो फिलिङ त भइहाल्छ नि, अफकोर्स हुन्छ नि होइन।
अलिक अलिक समयसम्म गर्थेँ होइन एउटा। हो हो हो। अँ अँ
अब भोलिको दिनमा म एज अ होस्ट नरहौँला, अरू कोही आउँछ, किनभने अब अरू कुरा अब गर्नुपर्छ बिस्तारै होइन।
अँ हो।
सो त्यति बेला अब यो कसको हेरिरहेको छु भन्ने त हुन्छ नि त। अब हेमन्त राईको च्यानलमा अरू कोही आउला भोलिको दिनमा, तपाईँ अरू केही गर्नुहुन्छ भने मान्छेहरू त खोइ हेमन्त राई हुन्छ नि त, त्यो हुन्छ नि त होइन।
हो अँ
सो त्यो हो क्वेसन्सहरू होइन। तर अब मैले चाहिँ कस्तो भन्दाखेरि अब I get lot of feedbacks from all of people.
अँ
पुरानो हाम्रो भोइस ओभर जसले गर्नुहुन्थ्यो उहाँको भोइस ओभरमा धेरै हामीले फिडब्याकहरू लियौँ क्या, फिडब्याकहरू लिएरै धेरै कुरा गरेरै चेन्ज गरे हो क्या।
अँ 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 हो।
त्यस्तो we have a very healthy relationship, उसको र मेरो एकदम it's very good relationship, अहिले पनि त्यस्तो केही नराम्रो छैन। तर चेन्ज इन that कस्तो फिडब्याकहरू आयो भने तपाईँको भिजुअल्स यहाँ छ, तपाईँको भोइस ओभर चाहिँ अलिकति म्याच the visuals नि त, एउटा मिलान त्यो भनेर लट अफ बनाइसकेको डिरेक्टर्सहरू, lot of people who have work in मुभीको इन्डस्ट्रीमा काम गर्ने दाईहरू होस्, अलिकति चिनेको दाईहरू होस्, जस्तै my friend जसले चाहिँ प्रोडक्सन हाउस चलाइरहेको छ, they know about what a good voice is, voice राम्रो भयो भने how it impacts the video, त्यो सबै कुराहरूले गर्दा नै हो क्या।
अँ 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 हो।
त्यो चेन्ज गर्दाखेरि पनि कुरा गरेरै चेन्ज गरे हो। Gosaikunda was his last video, Gosaikunda पछाडिको भिडियोजहरू चाहिँ हामीले दिव्य साङ, and it is a good decision होइन।
हो।
कमेन्टमा I see lot of comments क्या, हामी एकदमै धेरै कमेन्टहरू हेऱ्यौँ, हामीले देखाए पनि हो, we talk about it, हामी अफकोर्स देख्छौँ नि कमेन्ट, हामी हेरेपछि बुझ्छौँ के गर्नु त यार, यो एकदमै धेरै कमेन्ट्सहरू आइरहेको छ यो विषयमा भन्ने कुरा त हुन्छ त होइन।
हो। हो, एक्ज्याक्टली।
Let it go, because calamity चाहिँ अस्तिको वर्षको यत्रो बाढी बगाएको थियो, योपालि यस्तो भयो, अब बिस्तारै it takes a time क्या, भनेको टाइम अनुसार सबै कुरा बिस्तारै जान्छ क्या, फेर हुँदै जान्छ क्या। किनभने वर्ल्डमा भनौँ न, वर्ल्डमै मान्छेले कसैको कुरालाई लिएर बसिराख्न चाहिँ सक्छ जस्तो लाग्दैन क्या मलाई केही कुरा क्या। जस्तै बुझ्नु नि, हामी त एकदम सानो पार्ट अफ it हो क्या।
हो हो हो, होइन होइन, चेन्ज हो हो
हाम्रो एउटा भ्लग कहाँ आउँछ, कतिजनाले हेर्छन्, 2-3 लाखजनाले हेर्छन्, त्यो 2-3 लाखजनामा पनि यत्रो 3 करोड जनता होला, कतिजनाले हेर्छ। अब त्यसमा हामी कति पनि पर्दैन र हाम्रो भिडियोमा पनि अब त्यो भोइसको कुरा भनेको चाहिँ भेरी स्मल थिङ क्या।
हो हो। होइन, अर्को कुरा चाहिँ परिवर्तन पनि जरुरी हुन्छ टाइम टु टाइम, किनभने natural.
अनि it takes exactly, अब it takes some time, it takes some time, तर त्यो चेन्ज हुन्छ क्या त्यो होइन।
हो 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 हो।
सो भनौँ न अब यसरी नै हो, अब ओभरअल त्यसरी नै हो।
त्यो बिचमा ठ्याक्कै भोइसको कुरा आयो अनि कमेन्टको कुरा पनि धेरै नै, किन म त रेगुलर ट्राभलको भिडियो त म कुनै पनि छोडाउँदिनँ क्या।
होइन कमेन्ट। हजुर हजुर
अनि प्रायः सबैको ट्राभल जो जो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ अनि कसो कस्तो खालको आएछ, कसो कस्तो खालको आएछ हेरिहालिन्छ, किनभने आफ्नो पनि त्यही प्यासन भएको छ, त्यही नै जनर हो नि त, त्यही भएर सबैको हेर्छु मैले।
हजुर
अनि इभन कमेन्ट सुद्धा हेर्छु क्या।
हजुर हजुर
त्यही भएर त्यसले दुईवटा कुरा हुन्छ क्या। एउटा कुरा चाहिँ how they are presenting भन्ने कुरा पनि हुन्छ होइन, जोबाट चाहिँ मैले सिक्न पाउँछु होइन।
हजुर
अनि कमेन्ट हेर्नुको कारण चाहिँ how people are reacting होइन, अनि कस्तो चाहिँ डिमान्ड गर्दो रहेछ अडियन्सले भन्ने खालको दुईवटा कुरालाई मैले मध्यनजर गरेर हेर्छु।
Reacting to it.
केही कुरा सिक्नु पनि के
तपाईँलाई के लाग्यो 2 घन्टा 10 मिनट लामो भिडियो थियो?
होइन, त्यसलाई चाहिँ चाहिने नै थियो क्या त्यो। धेरै मैले दुई तिनजनासँग कुरा गरेपछि होइन, 2 घन्टा 10 मिनटको भिडियो छ होइन, धेरै मान्छेलाई फेरि सर्ट जस्तै 1 घन्टाको पनि धेरै लामो लाग्छ, तपाईँको प्राय 50 मिनट्स 1 आवरको हुन्छ होइन प्राय।
हजुर
यो चाहिँ 2 घन्टा 10 मिनटको छ। अनि कसैले के गर्छ त्यही चिजलाई चाहिँ कन्टेन्ट बनाउनको लागि 2-3 वटा एपिसोड अभियसली हुन्छ नि त होइन।
तिनवटा एपिसोड हो, अफकोर्स बनाउँछ। त्यो भनेको त बेसी कन्टेन्ट, बेसी मनी, एल्गोरिदम होइन।
हो हो हो। अनि 2 घन्टा 10 मिनट मलाई पनि एक्ज्याक्टली यो तपाईँले 2 घन्टा 10 मिनट राख्नु भएको छ नि, मलाई नि मैले पनि अहिलेसम्म धेरै जसो ठाउँमा चाहिँ पार्ट 1 पार्ट 2 भनेर राखेको छैन क्या, एकै घन्टाको होस्। हुन त त्यति लामो त मेरो अहिलेसम्म छैन होइन, अस्तिको पोडकास्ट मात्रै हो, त्यो गफको कुराहरू मात्रै लामो हो।
हजुर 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 हजुर
अनि ट्राभलको भिडियो चाहिँ एउटैमा सिधाइदिन्छु क्या मैले पनि, किन भन्दाखेरि त्यो मान्छे भिजेर जसले प्यासनेटली हेरिरहेको हुन्छ नि, त्यसमा टच गर्दै जान्छ नि, अनि एउटैमा हेर्न त्यो वेट भन्दा पनि त्यो एउटैमा त्यो कसरी चाहिँ अझ बढी टच गर्ने भन्ने खालको फिल चाहिँ त्यसले त्यसमा गर्नु पाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
I love it
हाम्रो 2 घन्टा 35 मिनट लामो थियो यो, काट्या हो, काट्या हो क्या मैले होइन।
है।
मैले यो भनौँ न भ्युजको लागि अथवा त्यसको लागि गरेकै होइन क्या यो this is for the archive.
हो।
अबको 10 वर्षपछि कसैले हेर्छ अप्पर डोल्पा भने कस्तो देखिन्छ नेपालीमा टक्क लाएर ल हेरे हुन्छ। सो एउटा ठुलो आर्काइभ हो क्या यो, it's big archive for us क्या। अनि भोलिको दिनमा I know क्या इभेन्चुअली मैले योबाट पैसा कमाउँछु भनेर क्या, भोलिको दिनमा भ्युज आउँछ क्या।
हो। हो, किन भन्दाखेरि लामो समयसम्म हेर्दाखेरि पनि पछि फर्केर हेर्ने कुरा पनि भयो, पछाडि फ्युचरमा गएर तपाईँको यो बेला पनि यस्तो खालको भिडियो बनाएर रहेछ भन्ने कुरा पनि भयो, अनि धेरै कुरा छ नि त त्यहाँ।
It's doing quite well already.
होइन, धेरै राम्रो रेस्पोन्स आएको त, धेरै राम्रो Response छ।
130K जस्तो भ्युज आएछ already. 130K is good. 2.5 घन्टा, 2 घन्टा 10 मिनट लामो भिडियोमा 130K is, I think it's good enough.
अनि तपाईँले एउटा कुरा भन्नुभयो नि, यो भ्युजको लागि भन्दा पनि यो आफ्नो लागि गरेको भनेको, अनि that does matter जस्तो लाग्छ क्या।
Exactly, एकदम एकदम एकदम
मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले बनाइरहेको कुरामा चाहिँ तपाईँ यदि सन्तुष्ट हुनुहुन्छ, चित्त बुझ्दो छ भने do that होइन।
exactly. तर यसमा त लास्ट दुःख थियो क्या, अति गाह्रो थियो, अति सङ्घर्ष थियो है, आमामामामा।
त्यो दुःख पनि देखिन्छ त्यसमा।
तर ल्यान्डस्केप हेर्नु न, कन्टेन्ट कस्तो आएको छ है।
हो। अनि यो ड्रोनको कुरा गर्नु भने एकजना मान्छे त ड्रोनै बनाउनु, तपाईँकोमा त ड्रोन खतरा खतरा सर्ट हुन्छ अनि धेरै पनि हुन्छ क्या, अनि कति बेर उडाउनुहुन्छ हौ त्यो ड्रोन चाहिँ?
it's सर्ट त खत्रै हुन्छ है।
अँ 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 ए अहिलेसम्म एफपिभी युज गर्नु भएको छ?
होइन, सुयस भाइ हो हाम्रो, सुयस रेग्मी, उसले चाहिँ एफपिभी पनि उडाउँछ होइन। अनि अलिअलि छ, तर हाम्रो एड्सहरूमा हामी युज गरेर आउँछौँ, टिभिसिजहरूतिर गरेर आउँछौँ।
अलिअलि कुनै कुनैमा धेरै जसो चाहिँ हो हो हो।
अनि भनौँ न अब ड्रोन सर्टहरू ब्याट्रिजहरू धेरै बोक्ने हो क्या, ब्याट्रिजहरू बोक्ने हामी चाहिँ एयर 3Sको ब्याट्री 6वटा ब्याट्री छ होइन।
एक्स्ट्रा पेयर ब्याट्री धेरै हुन्छ। ओ my God.
अनि त्यसपछि 8-9वटा ब्याट्री छ मिनी 4 प्रोको, जो फ्लाइमोरवाला ब्याट्री हो। अनि त्योमाथि चार्ज गर्दै पावर ब्याङ्क 7-8वटा पावर ब्याङ्क लग्यो, 7-8वटा एयर 3 पनि पावर ब्याङ्क चार्ज हुन्छ हुन्छ हुन्छ।
अझ मिनी त पावर ब्याङ्क नि चार्ज हुन्छ, A3s charge हुन्छ। ए ओके,
सो त्यो गऱ्यो। अनि त्यही हो, किनभने मैले चाहिँ जे जति पाउँछ सर्टहरू let's collect them भन्ने हो कि मेरो चाहिँ, कलेक्ट गरिराखौँ न, कुन बेला कुन फुटेज कहाँ कसरी बिक्छ we don't know के।
ओके, हो हो हो
मैले कहिले नसोचेको सर्टहरू बिगिरहेको क्या, अन्नपूर्ण बेस क्याम्पको एउटा प्रेयर फ्ल्यागको सर्ट बिगिरहेको क्या, एक्जाम्पल दिएको क्या, भनेको त्यस्तो भइरहेछ भने let's collect a lot of footages.
है,
किनभने हामी अप्पर डोल्पा त्यत्रो पैसा खर्च गरेर कहिले जान्छौँ क्या होइन, भनेको जान्छौँ होला तर it will take some time क्या, 10 वर्षसम्म जाँदिनँ नि त मैले।
एक्ज्याक्टली हो।
अब
होइन, पछि चाहिँ फ्युचरमा यतिखेर गएको थिएँ यार म एकचोटि चाहिँ फेरि कस्तो भएर चाहिँ हेर्छु भनेर जान सकिन्छ।
जान्छु, त्यही त 5-7 वर्षपछि जान्छु होला, तर फ्याट्टा गएर खिचेर आउनु सक्ने ठाउँ होइन नि त।
सकिँदैन सकिँदैन।
त्यही भएर जति पनि स्टोरेज जति हामी सक्छौँ त्यति आर्काइभमा राखौँ भनेर हो क्या मेरो चाहिँ, एउटा इन्भेस्टमेन्ट हो। उडोस् न त्यो ड्रोन जतिसुकै उडोस्, ब्याट्रीमा त सकिने हो, के फरक पर्छ र होइन।
सही हो। अर्को कुरा चाहिँ यो तपाईँहरू यात्रा अहिलेसम्म यात्रा गर्नुभएको ठाउँमध्येमा सबभन्दा खतरा बेस्ट लागेको ठाउँ चाहिँ
हजुर
र मोमेन्टको हिसाबले पनि तपाईँलाई वाउ लागेको ठाउँ चाहिँ
बडीमालिका हो, बडीमालिका हो।
बडीमालिका है, के कुराले?
त्यो फाँट कति फाँट हो आमामामा है, बबाल क्या। त्यो विन्डोज XP त्यो छ नि वालपेपर, पहिलाको विन्डोज XP wallpaper होइन, त्यो मात्रै होइन कि अब त्यहाँ त्यो बेग्लै संसार छ क्या।
वालपेपर पहिला त्यो ओ है
त्यो हाइटमा पनि 3800 मिटर कति होला है, 3800 हो,
3800 त्रिवेणी पाटन, हो 3800, 3800देखि 4000।
3800 मिटर भनौँ न, त्रिवेणी पाटन 3800देखि 4000 मिटरमा पनि त्यस्तो छ क्या ग्रिनल्यान्ड, पुरै ग्रिन, जहाँसम्म आँखा पुग्छ त्यहीँसम्मको त्यो जुन यस्तो यस्तो परेको फाट क्या, त्यो कर्भ सेपमा टक्क जहाँ गए पनि आनन्द लाग्ने त्यो एउटा त्यो चाहिँ कहाँ हो कहाँ हो जस्तो फिल भएको थियो क्या मलाई।
हो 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 त्यति हाइटमा नेपालमा अरू ठाउँमा त्यस्तो ल्यान्ड छैन नि होइन?
छैन छैन छैन, सो it's very के हो त्यो बबाल हो क्या त्यो, त्यो अति नै मलाई त्यो अति दामी लाग्यो।
हो
तर बडीमालिका जान पनि लास्टै अप्ठ्यारो क्या मन्दिर चाहिँ होइन, मन्दिर जानलाई लास्टै अप्ठ्यारो क्या बाटो, आमामामा यस्तो त्यो भिड, यताबाट खुट्टा चिप्ल्यो भने त सिधै तल झरिन्छ क्या, कस्तो ठाउँमा मन्दिर छ क्या त्यहाँ, आमामा
धेरै गाह्रो नि। म सिद्धो सिद्धो सिद्धो। अस्तिको बेला बित्यो नि त दुईजना, याद गर, थाहा पाउनु भएन है।
हो। थाहा पाएन थाहा पाएन,
अस्तिको यो मेला जनै पूर्णिमा जहिले मेला लाग्छ नि त, त्यति बेला दुईजना झरेर त्यहीँबाट
हो नि हो नि, त्यहीँबाट त्यो चाहिँ त्यो बाटो चाहिँ बनाउनु पर्छ यार त्यो जस्तो लाग्छ मलाई सरकारले चाहिँ होइन।
झरेर बिते दुईजना, यङै केटाहरू हुन्।
ओहो, अब हिजो भर्खर लाङटाङमा रेस्ट इन पिस होइन, त्यो चारजना है, rest in peace to their souls.
लाङटाङमा चारजना भक्तपुरको। हो
कस्तो भक्तपुरको यङ क्या, 22 वर्ष कति वर्षकोहरू रहेछ, यस्तो त्यो सुन्दाखेरि त मलाई त कस्तो टेन्सन
हो हो हो। तर योपालि चाहिँ मलाई के लाग्यो भन्दाखेरि वेदरको फोरकास्ट त पहिल्यै गरेको थियो नि होइन, हामीले के लाग्छ यात्रा ए हो र पहिल्यै?
होइन। उनीहरू पुगिसकेको थियो होला क्या त्यहाँ, त्यस्तो होला क्या, I don't know. जस्तै उनीहरू हिँडिसकेको थियो होला क्या, ब्याम्बुदेखि कहाँबाट हिँडिसकेको थियो होला, तलबाट धुन्चेबाट हिँडिसकेको थियो होला, सो त्यही भएर पनि हुनसक्छ क्या।
अँ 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 अँ
अनि we might not know नि त, मजाले थाहा हुँदैन नि त ट्राभल गरेर बेलामा, इन्टरनेट हुँदैन, के हुँदैन, कनेक्सन हुँदैन।
हो
अब घरमा भइराख्यो वरिपरि यहाँ काठमाडौँ भइराख्यो भने ए पानी पर्न लाग्छ है रोक्यो ए भन्ने हुन्छ।
अँ ठ्याक्कै अँ हो
अब होइन त्यो can be anything दाइ होइन, यस्तो हो क्या, अब फेट हो क्या लाइफमा, अब उसको कस्तो अब त्यही हो क्या, अब भनौँ न नराम्रो किस्मत रहेछ क्या त्यति बेला, कस्तो त्यो टाइमिङ नै मलाई त कस्तो मनमा त त्यो भएको क्या, चिसो भएको।
हो होइन, अब त्यो हो त्यो टाइमिङै त्यही भयो भनौँ होइन, दुःख लाग्दो होइन नि। हो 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 नि,
ओ डल्पा हेर्नु न, डोल्पा कस्तो तपाईँले हेर्नुभयो भने भिडियो, खोला कस्तो आएको छ हाम्रोमा, हामी त बाँचेर फर्क्यौँ जस्तो फिल भयो क्या।
हो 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 कति रिस्की हुन्छ कि कुनै कुनै ट्राभलहरू। अनि मलाई चाहिँ कस्तो लागेको थियो योपालि भने धेरै फोरकास्ट गरिरहेको थियो नि त, अझै पनि मान्छे जिद्दी गरेर ट्राभल गरिरहेको थियो क्या योपालि पनि।
रिस्की छ, Very very bad हो
Why do they होइन डु यो, त्यो त कस्तो फुलिसनेस जस्तो लाग्छ क्या मलाई, किन भनिरहेछ साइन्सले देखाइरहेछ पानी आउँछ भनेर देखाइरहेको छ, कोइन्सिडेन्टली परेर बित्नु भनेको त एकदम स्याड मोमेन्ट हो, तर जानी जानी होमिनु भनेको धेरैजना मैले देखाएको थिएँ योपालि ठ्याक्कै दसैँ र तिहारको बेला।
एक्ज्याक्टली, एकदम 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 अनि एकदम एकदम स्याड मोमेन्ट। नेपालीहरूको यो मात्रै होइन क्या, पानी पर्ने मात्रै होइन क्या, जस्तै अब कोरी भनौँ न, कोरी सिधै एकै दिनमा उहाँ गइदिने, सिधै कोरी चढिदिने, सिधै तल झरिदिने हुन्छ क्या।
अँ अँ है सिक्लेसबाट अँ अँ
त्यस्तो गर्ने होइन नि त भनेको यो होइन क्या, टाइम जोगिन्छ होइन, बरु टाइम छैन भने बरु अलिक सानो ट्रेक गर, हाइक मात्रै गर क्या, सिधै चढिदिने झ्याप्पै चढिदिने माथि तल, त्यस्तो उता हेर्नु तिलिचो पनि त्यस्तै हुन्छ अरे क्या, तलबाट कहाँबाट आएर सिधै तिलिचो चढिदिन्छन् अरे क्या।
हो अँ हो हो होइन अँ
तर त्यो होइन नि त गर्ने भनेको, लेक लाग्छ मान्छे, थोरङला पास हेर्नु न, त्यस्तो गरेर कतिजना थोरङलामा मरे पनि छ।
अँ हो हो हो
सो ट्राभल गर्दाखेरि चाहिँ एकदम एक्लामेटाइजेसन not a joke क्या, हामी त्यहीँ जहिले हुर्केर बसिरहेको मान्छे होइन क्या।
अँ
हामी 4600 जाँदैछ कोही भने टक्क 3000मा बस्नु पऱ्यो सुरुमा, त्यसपछि 4000मा बस्नु पऱ्यो।
हो हो अँ अँ अँ
त्यसरी आफ्नो आफ्नो बडीलाई अक्सिजन कम कम भए पनि अलिकति फिल गराउँदै गराउँदै बुझाउँदै अक्सिजनमा लेभल मेन्टेन गराउँदै जानु पऱ्यो नि त, वातै गएर हुन्छ।
अँ हो त्यही भने
this is very bad क्या।
हो यो ट्राभलरहरू
त्यो अलिकति सिकाउनु पर्ने बेला भएको छ क्या यो कुरा, किनभने कतिवटा ट्राभलमा 12 बजे पुग्छन् रे क्या राति, आइपुग्यो ए आइपुग्यो भन्दा 12 बजे।
नेपालीहरूकै ट्राभल यस्तो हुन्छ होला।
त्यही त मैले कति ठाउँ सुनेको छु क्या स्टोरिजहरू, 12 बजे पुग्छन् रे क्या, ऊ सबै खाइसके खाइसके गरेर सुतिसक्यो, राति पुग्छन् रे 12 बजे।
हो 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 अनि what do they enjoy त्यो ट्राभलमा चाहिँ?
एक्ज्याक्टली क्या। सो दिउँसो देखिने कति कुरा देखिन्छ, कति एक्सपिरियन्स गर्नु। त्यो ट्राभल भन्यो अलिकति साइलेन्टली, अलि आनन्दले, 2 दिन ट्राभल छ 2 दिनमै पुगेर आउनुपर्छ भन्ने छैन, आनन्दले टाइम लिएर, अलिकति टाइम लिएर बरु होइन 5000 एक्स्ट्रा खर्च होस् क्या, 10,000 एक्स्ट्रा खर्च होस्, तर you will get to see lot of memories क्या, you will collect them क्या।
होइन जोसँग
सुरुमा ए राति 12 बजी पुगेर बाटोको पुरै पाटै बिर्सिन्छ, स्किप हुन्छ, के मजा आयो त
हो त हो त होइन, ट्राभल कल्चर चाहिँ बढ्यो, हामीलाई ट्राभल गर्ने प्यासन अहिले नेपालीहरूमा धेरै नै छ।
होइन। यसमा कमेन्ट आउला के, अब तिमीहरूलाई पो स्पोन्सर आउँछ र तिम्रो ट्राभल गर्छस् यताउति भनेर कमेन्ट आउला होइन, तर त्यो होइन क्या, कहीँ जानु जेन्युन नै हो क्या, किनभने आफ्नो ज्यान रिस्कमा राख्नु भएन।
होइन होइन त्यो कुरा त जेन्युन कुरा त जेन्युन हो नि त।
र ट्राभल किन गरेको भने चाहिँ स्केप हुनलाई होला नि त, इन्जोय गर्नलाई होला नि त, देख्नलाई होला नि त।
हो नयाँ कुरा देख्नलाई, भोग्नलाई, माइन्ड फ्रेस।
त्यही कुरा देखेन भने सिधै गए माथि झ्याप्पै हिमाल हेरेर फोटो खिच्यो स्वाट्टै तल आयो त मजा आएन नि त, अलिकति एक्सपिरियन्स गर्नु पऱ्यो।
हो हो
तिमीहरूले जो जो ट्राभल गर्छ तपाईँहरूले गरेरै त्यो ठाउँको लाइभलीहुड चलिरहेछ कि मान्छेहरू बसिरहेको क्या, तपाईँले स्किप गरिदिनु भयो बिचको ठाउँ भने त्यहाँ व्यापार हुँदैन, त्यहाँको त्यहाँको अलिकति बुझ्नु भएन, ट्रेक गर्दाखेरिको त्यो चेन हुन्छ क्या।
हो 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 हो, चेन हुन्छ नि त्यो त पुरै।
सो यो कुराहरू चाहिँ ठ्याक्क सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
लोकल इकोनोमी त्यहीमा डिपेन्ड हुन्छ, पोर्टरको त्यहीमै हुन्छ, डेली वेजेस त्यहीमा डिपेन्ड हुन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम एकदम,
अब धेरै कुराहरू हुन्छ नि। अब विदेशीलाई घुमाउनु ट्राभल एजेन्सीको फरक कुरा होला, तर त्यो ट्राभल एन्ड टुरिज्ममा त धेरै कुरा डिपेन्ड छ क्या होइन।
हो हजुर,
धेरैजनाको रोजगार डिपेन्ड भएको हुन्छ नि त।
एकदम एकदम एकदम। यो अस्ति पाथिभराको केस त्यही त हो नि हाम्रो, त्यो केबल कारवाला केस त त्यही हो नि त, सेम
केबल कार हो एक्ज्याक्टली, तिनीहरू त्यही भएर त नदिएको हो त नि।
त्यस्तै हो।
त्यही त, त्यो यात्रामा मान्छेले यात्रा गर्न खोज्छ नेपालीहरू, मैले पनि फिल गरेँ क्या। अनि एकैचोटि गएर आउँ, एकैचोटि पुगेर आउँ, अनि यात्रा किन गरेको भन्ने नै आफूलाई सेन्सै हुँदैन कि जस्तो फिल हुन्छ क्या। किन भन्दाखेरि यात्रा नयाँ फ्रेसनेस लिनुको लागि हो, नयाँ सिन देख्नुको लागि हो होइन।
हो
मुड एउटै ठाउँ मोनोटोनस भयो, नयाँ मुड बनाऊँ न त भनेर जानको लागि हो। If you have short time, leisure time short छ, 2 दिनको छ भने 2 दिन ट्रेक पनि छ नि त होइन, त्यहाँ गएर आउनु पऱ्यो।
छ, 2-3 दिनको छ हजुर।
अनि लामो ट्रेक मलाई त्यो ठाउँ देख्छु भने अलिकति बरु टाइम बनाएर जाऊ भन्ने खालको मेरो पनि हो क्या।
एक दिन एक्सपिरियन्स पनि गर माथि नै होइन, त्यस्तो होइन, त्यो राम्रै हुन्छ।
ओ एक्ज्याक्टली। यो
सो हामीले जस्तै अप्पर डोल्पा अस्ति जाँदाखेरि पनि हाम्रो अलिकति कम सानो डेजको आइटिनरी थियो, 3 दिन हामी एडिसनल एक्सटेन्ड गरे हो क्या, पैसा खर्च भए पनि होस् तर अझ राम्रो निकाल्ने भनेर त्यही 3 दिन जब स्पेन्ड गऱ्यौँ नि तब च्याप्टर बनायो क्या।
है
सुरुमा च्याप्टर बनाउने भन्ने प्लान थिएन क्या, त्यहीँ बस्दा बस्दै let's do chapters thing भनेर 7वटा च्याप्टर बनाएको छौँ क्या हामीले होइन।
वा
स्कुलको होला, त्यहाँको आर्टको बारेमा छ, तपाईँले हेर्नुभयो भने आर्टको च्याप्टर छ, त्यसपछि गुम्बा छ, त्यसपछि नोम्याड्स छ, त्यसपछि धोको मात्रै छ, त्यो हन्डा इन धो भन्ने छ अर्को।
हो गुम्बाको
सो लट अफ च्याप्टर, 7वटा च्याप्टर छ क्या हाम्रो त्यहाँ।
यो ठ्याक्कै च्याप्टरको कुरा गर्नुभयो। युजली तपाईँहरूले के यतैबाट हामी यस्तो यस्तो बनाउने भनेर जानुहुन्छ कि अन the spot? योमा त अन the spot गर्नुभएछ होइन, कसरी युजली गर्नु प्राय?
अन the स्पटै गर्छौँ सबै, पुरै प्लान हुँदैन। जस्तै हामीलाई थिम थाहा हुन्छ कसरी गर्ने, के के देखाउने, कसैलाई कसरी ड्रिभन गर्दै लिएर जाने। जस्तै हन्डाको भनेको पोजिसन भनेको कहाँसम्म भने जहाँदेखि हामी ट्रेक स्टार्ट गर्छौँ त्यहाँसम्म हुनु पऱ्यो हन्डा, त्यसको पार्ट सक्यो। त्यसपछि त्यहाँदेखि ट्रेकिङमा अब कुनै क्यापको ब्रान्ड होला, कुनै के को ब्रान्ड होला भने त्यो ब्रान्डको त्यसरी ट्र्याक गर्दा लिएर जाने त्यो एउटा छँदैछ। त्यसपछि यहाँ चाहिँ स्टार्टिङमा मर्निङमा यो ड्रोन सट चाहिन्छ, स्टार्टिङको सनराइजको सर्ट टाइमलाई हामीसँग हुनुपर्छ। त्यसपछि पिपल कल्चर इन्टरभ्युजहरू हुनुपर्छ र लोकल स्टोरिजहरू हुनुपर्छ। सो त्यो एउटा जसले गर्दा एउटा फ्रुटफुल्ली एउटा भिडियो बन्छ, भ्लग बन्छ, सो त्यो एउटा हुनुपर्छ। सो अनि एकैचोटि स्किप गर्दै स्पट जाने होइन कि let's break it down. जस्तै हामीले खुमाई डाँडा पनि 2 3 3 4 दिन लाएर पुगेका थियौँ क्या, भनेको बिचमा चिचिमले भन्ने ठाउँमा रोक्यौँ, त्यसपछि अलिक माथि रोक्यौँ। सो रोक्दै रोक्दै त्यसरी त्यसरी गरायो क्या हामीले। भने त्यो भएपछि त्यहाँ ठाउँको बारेमा अलिक स्टोरी आउँछ अनि कन्टेन्ट पनि राम्रो आउँछ अलिकति, त्यो भएपछि अलिकति बेटर हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, त्यसरी गरेर आउँछ क्या।
यो ट्राभल र कन्टेन्ट क्रिएटर अथवा यो सेक्टरमा चाहिँ अहिले पछिल्लो पटक तपाईँ जतिको कोलाबोरेसनको पार्टमा मैले कोही पनि देखाएको छैन क्या होइन।
हजुर
तपाईँले अघि नै भन्नुभयो योभन्दा अगाडि केमा काम गर्नुहुन्थ्यो अरे?
म हजुर
एड एजेन्सीमा होइन, सायद त्यो स्किल पनि होला। What things make you success to do that? यो कोलाबोरेसनको पार्टमा चाहिँ के चिज चाहिन्छ हौ खासमा?
होइन, जस्तै कोलाबोरेसन भनेको कस्तो हुन्छ भने नेपालमा कोलाबोरेसन कस्तो हुन्छ भने जस्तै कोलाबोरेटर जसले गराउँछ गर्छ नि, जस्तै के अरे क्लाइन्ट्सले दिन्छ अनि हामी लुट्ने मात्रै हुन्छ क्या, लुट्ने लुट्ने लुट्नु भएन क्या, त्यति हो सिम्पल, एउटा वान लाइनर, लुट्नु भएन क्या, गिभ एन्ड टेक हुनुपर्छ क्या जेमा पनि क्या, बुझ्नुभयो नि तपाईँले, गिभ एन्ड टेक हुनुपर्छ क्या।
रिटर्न नदिने होइन, है हो, हो हो,
कुनै पनि रिलेसनसिप क्लाइन्टसँग भएको मेरो मसँग जोडिन्छस् भने it's a relationship, it's a relationship between a client हो नि होइन।
हो हो,
रिलेसनसिप भइसकेपछि there is give and take क्या होइन, गिभ एन्ड टेक हुनुपर्छ क्या।
ट्रस्ट हुनु पऱ्यो, गिभ एन्ड टेक पनि हुनु पऱ्यो।
जस्तै राम्रो उहाँहरूले कसरी आश गर्नुभएको छ त्यो कुरा डेलिभरी चाहिँ पुरा गर्ने, टाइममा पुरा गर्ने। नेपालमा काम लिने अनि 3 महिनापछि दिएर हुँदैन नि त काम, काम लिइसकेपछि त डेलिभरी टाइम 15 दिन दिएको छ भने 15 दिनमै चाहियो क्या। म चाहिँ फेरि एकदमै टाइम सेन्ट्रिक छु क्या, बरु रातभरि टिम बस्छ, रातभरि अफिसमा बस्छ, राति त्यहीँ सुत्छौँ हामी, त्यहीँ खान्छौँ, कफी खान्छौँ, तर we deliver by time क्या। हामी त्यस्तै हो क्या, हामी 4-5 दिन 10 दिन त सुतेका छौँ क्या अफिसमै, रातभरि रातभरि क्या होइन। रिसेन्टली एड्सको थियो एउटा प्रोटोन इमास 7 भन्ने इस्ट वेस्ट नेपाल, हामी 22 दिन रोड ट्रिप गराएको थियौँ। हामी 18 तारिकमा काठमाडौँ आइपुग्यौँ, 21 तारिकमा लन्च थियो हायातमा, लन्चमा त्यो भिडियो प्ले हुनुपर्ने थियो। 3 nights, we had 3 nights क्या, 3 nights 3 days रातभरि बसेर फिनिस गरे हो क्या काम होइन।
है,
त्यसमा भोइस ओभर पनि थियो, सबै कुरा थियो क्या, रातभरि बसेर गरे होइन। सो भनेको मतलब के भन्न खोजेँ भने क्लाइन्टसँग कुरा गर्दाखेरि चाहिँ कसरी तपाईँको प्रडक्ट प्लेसमेन्ट चाहिँ कुन ठाउँमा राम्रो देखिन्छ, जस्तै अब भनौँ न, जस्तै इक्जाम्पलको लागि चिया हो अरे, टोक्ला चिया इक्जाम्पल है, मसँग छैन टोक्ला चिया, तर टोक्ला चिया सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्नुहोस् होइन।
गर्न सक्नुहुन्छ।
भनेको टोक्ला चिया छ अथवा राकुरा टी छ भने जस्तै चिया हामी कति बेला खान्छौँ भने बिहान खान्छौँ अथवा बेलुका खान्छौँ, दिउँसो खान्छौँ होइन।
बिहान
तर टक्क मर्निङमा सनराइजको बेलामा टक्क उठेर टक्क चिया त्यो टक्क डिप गरेर टक्क तातोमा पानी टक्क हालेर खाँदाखेरि अनि भन्न यसको हेल्थ बेनिफिट्सहरू एकदम धेरै छ। यसरी भन्ने, good morning, it's day 5, आज हामी XYZ भन्ने ठाउँमा छौँ र आजको वेदर चाहिँ क्लियर छ र बिहानको स्टार्ट चाहिँ मैले यसरी राकुरा टीसँग यसरी टक्क सिप गर्दै यसरी गरिरहेको छु है। यसको चाहिँ धेरै हेल्थ बेनिफिट्सहरू छ, यसले चाहिँ तपाईँलाई यस्तो गर्छ, यस्तो गर्छ, उस्तो गर्छ। सो तपाईँले यसो लिनको लागि यो नम्बरमा कल गर्नु होला अथवा यो गर्नु होला, ठिक छ। त्यो एउटा यो चाहिँ कोलाबोरेसन प्रोजेक्ट भयो। कोलाबोरेसन भनेको तपाईँको ब्रान्ड प्लेसमेन्ट कहाँ चाहिँ कसरी राम्रो हुन्छ बुझ्नुभयो नि तपाईँले। सो त्यो कुरा चाहिँ देखाइदिनु पऱ्यो क्लाइन्टलाई, बुझाइदिनु पऱ्यो बिफोर डुइङ थिङ्स नै क्या।
हो हो हो।
तपाईँको म यहाँ गरिदिन्छु, तपाईँको म यसरी यसरी फोटोज खिचिदिन्छु, तपाईँको म यसरी हिमालबाट यो ल्याइदिन्छु content. So give and take in terms of content creation, vlog feature अनि फोटोजहरूमा होला। सो यसरी गर्नु गऱ्यो भने चाहिँ सो they trust you. किन गरे सुरुमै त सुरुमा गयो झ्यापायो 2 लाख रुपियाँ दियो भने हुँदैन, हुँदैन नि त। तर it takes time क्या, it takes time for them to trust you क्या। अनि ट्रस्ट गर्दै गएपछि they will trust you क्या। भोलिको दिनमा डोल्पा लिएर जाने आइडिया मेरो हो क्या, हन्डाले भने होइन क्या। अप्पर डोल्पा नेपालको हाइएस्ट स्टेसन 5300 लिएर let's create the history दाई भनेर भन्ने म हो क्या। 7 वर्षको ट्रस्ट पछि भएको नि त यो त।
हो हो हो।
He trusted me क्या, हाम्रो दाइ जो दाइ हुनुहुन्छ त्यहाँ, let's do this, let's create history भन्नुभएको दाइले। सो यो कुराहरू हेर्नु, डोल्पाको यत्रो ठुलो ट्राभल डकुमेन्ट्री निस्क्यो, त्यसमा हन्डा कत्रो फिचर भएको छ क्या।
हो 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 हो।
हन्डाको रोल कत्रो छ भन्नु त त्यसमा देखिन्न, हन्डाको रोल त्यति देखिन्न भनेको भनौँ न स्कुटरको लास्टमा पुऱ्याएको देखिन्छ होला, अलिकति बिचबिचमा सर्टहरू देखिन्छ होला, अलिकति स्ट्रगल बिहाइन्ड त्यो देखिन्छ। तर हन्डाले गरेर त्यो कन्टेन्ट त बनाएको छ नि त त्यहाँको, त्यो ठाउँको, त्यो ठाउँ मान्छेले देख्न पाइरहेको छ घरमा बसी बसी। सो यो कुराहरू चाहिँ एकदमै त्यो हो क्या, give and take, give and take हुनुपर्छ र कसरी ब्रान्ड प्लेसमेन्ट गराउने त्योहरू हुनुपर्छ क्या।
क्रिएटिभिटी। अब यो Nepal Earth Wonder is brand होइन, अहिलेको लागि ब्रान्ड हो क्या।
हजुर,
Really I totally appreciate your effort, your creativity होइन, your teams इफोर्टको कुराहरू हुन्छ नि, त्यो सबै कुरा मैले चाहिँ एकदम एप्रिसिएट गर्छु यो लेभलको कुराहरू होइन।
thank you.
अबको 10 वर्षमा अर्थ वन्डर कहाँ देख्नुहुन्छ तपाईँले? के छ भिजन तपाईँको फर्दर फ्युचर?
मलाई यही ब्रान्ड नेम वरिपरि नै बिजनेस बनाउनु छ। अनि मैले भने नि मलाई प्याकेज सेल गर्नु छ। अल्टिमेटली चाहिँ त्यही नै होला, प्याकेज सेलिङ गर्ने हो होइन। होइन यो ट्राभल भ्लग्स बन्दै गर्छ, सानो माइक्रो कन्टेन्ट, मिनी कन्टेन्ट, जुन इन्फ्लुएन्सर्सवाला कन्टेन्ट सानो। अब जस्तै अहिले चाहिँ के भाइरल भइरहेछ भने काठमाडौँबाट मात्र 20 किलोमिटर पर यस्तो ठाउँ छ, झरना छ, तपाईँलाई थाहा छ नि त्यो त। भनेको त्यसमा पनि छिर्नुपर्छ क्या बिस्तारै। होइन लङ्गर कन्टेन्ट छँदैछ, तर त्यो फिल्ड पनि त किन यतिकै जान दिने। We have teams, we have lot of people जसले गरिरहेछ काम भने त्यो पनि केटर गर्ने, सानो सानो सर्ट्स पनि केटर गर्ने, ट्राभल पनि सेल गर्ने। So we might be opening production house नै प्रपर विथ एनदर नेम होइन, गर्ने नै प्लान छ। सो यो जुन भिडियो रिलेटेड कन्टेन्ट जे जे गर्न सकिन्छ होइन, एउटा यसमा सल्युसन दिने, भिडियो सल्युसन्सहरू दिने, to create content for them, to create documentaries. मलाई एकदमै डकुमेन्ट्रिजहरू बनाउन मन छ क्या, प्रपर डकुमेन्ट्रिज क्या, फिल्म फेस्टिभलमा जान मिल्ने।
What kind of
त्यो अलिक डिस्क्लोज नगरिहालौँ, तर भन्न खोजेको म I just want to work क्या। त्यो फेस्टिभल्स होला, कुनै केही हन्ट होला, कुनै केही होला होइन, भनेको फिल्म फेस्टिभल्सहरूतिर चाहिँ मलाई गर्न मन छ क्या होइन।
just फेस्टिभलतिर इन्टरनेसनल?
अनि एउटा त्यो एउटा भयो, अनि इभेन्चुअली प्याकेजहरू सेलिङ गर्न मन छ। अनि यो जुन सोसियल मिडिया वरिपरि जति पनि छ नि, सोसियल मिडियामा एउटा केटर गर्न मन छ। सोसियल मिडियाको सर्ट्समा होस्, लङ कन्टेन्टमा होस्, भिडियो बनाइराख्नेमा होस्, त्यो एउटा भइहाल्यो। अनि टिभीसिजहरू बनाउने एज अ प्रोडक्सन हाउस गर्न मन छ। अनि इभेन्चुअली अर्को पनि छ, फिल्म पनि बनाउनु मन छ क्या लास्टमा चाहिँ होइन।
वाउ वाउ।
सो त्यो पनि गर्न मन छ। अब हेरौँ कतिको लाइफले
कस्तो खालको स्टोरी मनपर्छ तपाईँलाई जस्तै फिल्म हेर्दाखेरि?
होइन। म चाहिँ एकदमै क्राइम थ्रिलरमा हो, म चाहिँ एकदमै, म त्यहाँ म अति नै मलाई ड्रामा फ्यान्टासी लभ स्टोरीहरू चाहिँ सक्दिनँ मैले।
हो, क्राइममा चाहिँ के सस्पेन्स?
मलाई क्राइम थ्रिलर, अलिकति मिस्ट्री, सो यस्तोमा चाहिँ म एकदमै मलाई अति मनपर्छ क्या यस्तो यस्तोहरू।
हो हो हो, मैले पनि धेरै जस्तो प्रायः त्यही नै हेर्छु फेरि। यो जस्तै कोर्टको कुराहरू हुन्छ नि, बहस गर्ने, लजिकल कुराहरूको बहस गर्ने कोर्ट ड्रामाहरू होइन।
कोर्ट ड्रामा, हजुर, कोर्ट ड्रामा।
अनि अर्को चाहिँ त्यो विजय सेतुपति हेरेको थिएँ क्या मैले, त्यो महाराज होइन,
होइन, very good, very amazing, amazing, amazing. Maharaja
महाराजा कि महाराज, महाराजा, महाराजा भन्ने अर्कै छ, महाराजै होला, I don't know त्यो त्यस्तो खालको अँ
महाराज होला, हजुर हो होला, मलाई याद छ त्यो जुन लास्टमा यति हाइट कति छ भन्दा यति यति भन्छ नि, हो एक्ज्याक्टली।
अँ अँ अँ
सो या मलाई त्यो होइन, म I really love crime thriller mystery movies.
यो डकुमेन्ट्रिजमा, ट्राभलमा जब क्यामेरा समात्ने मान्छेको चाहिँ अल्टिमेट एउटा गोल चाहिँ धेरैजनाको देखेको छु कि मैले, सिनेमाटोग्राफी अथवा डिरेक्सन अथवा मुभिजहरू होइन, तर धेरै थोरै आउनु भएको छ, फिल गर्नुभएको छ धेरै थोरै होइन?
हजुर हजुर हो एक्ज्याक्टली। होइन छैन, किनभने यस्तो हो क्या, सिम्पल भन्दाखेरि it's all about finances, पैसा हो क्या।
हो हो
अब फिल्म बनाउनलाई 5 करोड रुपियाँ लाग्छ नेपालमा, 2-3 करोड 5 करोड रुपियाँ लाग्छ क्या।
अँ अँ हो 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 अँ अँ
एउटा एक्टरको फी नै 40 लाख रुपियाँले क्या, चलेको एक्टरको होइन। सो भनेको फिल्म बनाउनलाई जोक होइन, पैसा लाग्छ।
अँ
अनि फिल्म बनाउनलाई सजिलो छैन क्या, एउटा पुरै कम्युनिटीलाई लिनुपर्छ क्या तपाईँले।
अँ
डिस्ट्रिब्युसन कसले गर्छ, केएफएक्सले गर्छ कि केले गर्छदेखि लिएर को म्युजिक कसले डिस्ट्रिब्युट गर्छ, यो कसले गर्छ, त्यो कसले, यति धेरै झम्लाएर रहेछ क्या फिल्म बनाउनलाई।
हो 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 हो
कम्युनिटी नै हुनुपर्छ क्या तपाईँसँग फिल्म बनाउनलाई। आज बनाउनुहुन्छ झ्याप्प बनाएर गर्ने भने त युट्युबमा हाल्ने मात्रै हो क्या।
अँ हो अँ चल्दैन।
कम्युनिटी छैन भने फिल्म चल्दैन क्या।
अँ
कम्युनिटी मार्केटिङमा यति पैसा खर्च हुन्छ नि फिल्म चलाउन, मार्केटिङमा
फेरि नेपाल जस्तो ठाउँमा पोलिटिक्स।
एकदमै छ क्या यो। त्यही भएर म यो एकदमै बिग स्केल हो क्या, यो एकदम ठुलो सोचाइ हो क्या।
अँ हो अँ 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 अँ
त्यही भएर 10 वर्षको जुन तपाईँले भन्नुभयो नि होइन, it takes money. सुरुमा त पैसा चाहिन्छ फर्स्टमा, पैसा भइसकेपछि चाहिँ एटलिस्ट बनाउन सकियो, तर त्यो मार्केटिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, lot of things क्या।
यो ट्राभल एन्ड ट्राभलको कुरा गरौँ होइन, अब त्यो फरक भिजनको कुरा भयो। ट्राभलको कुरा गर्दाखेरि ट्राभल एन्ड टुरिज्ममा तपाईँको धेरै भिजन छ नि त। What are the challenges you are seeing nowadays? अहिलेसम्म घुम्दाखेरि के के चुनौतीहरू देख्नु भएको छ, के के समस्याहरू अथवा के के कमी कमजोरी देख्नु भएको छ? टुरिज्म कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेछ? What kind of tourism you envision for Nepal?
एउटा त मेन भनेको एयरलाइन्सहरूको फेयर्स मेन प्रब्लम हो क्या।
Challenge
किनभने नेपालको बेस्ट टाइम ट्राभल गर्ने भनेको दस तिहारको बिचमा हो नि त प्रायः। यसो फाट्टा भन्दा कहिले जाने भन्दाखेरि दस तिहारको बिचमा, किनभने हामी त जहिले पनि ट्राभल गर्छौँ, मान्छेहरूको प्रायः छुट्टी हुने अलिकति त्यो हुने भनेको दस तिहारको बिचमा, दसैँ तिहारको छुट्टीमा त्यो हो नि त होइन।
भ्याकेसन हुन्छ, टाइम लेजर हुन्छ। हो
अनि यति बेला फेयर्सहरू हेर्नु न तपाईँ, गाडीको फेयर हेर्नु, प्लेनको फेयर हेर्नु, यसले एकदम इम्प्याक्ट पारेको छ क्या।
हो
धनगढीको फ्लाइट त कति 18,000 कि
17,000 तल छँदै छैन।
18,000को फ्लाइट यार, त्यो त वाइल्ड हो क्या।
17,000 तल छँदै छैन। धेरै वाइल्ड नि दिल्ली।
डेली पुगिन्छ क्या, डेली पुगिन्छ क्या त्यो पैसाले भनेको यस्तो छ क्या।
हो अँ
अनि यो एकदम ठुलो त्यो होइन। अनि प्रपर अब यस्तो छ जस्तै बस्ने खाने ठाउँ हुनु पऱ्यो, प्रपर टोइलेट्सहरू हुनु पऱ्यो होइन। बस्ने अप्पर जाने बाटोमा कहीँ पनि त्यस्तो जाने बाटोमा भेरोलमा थिएन, सुक्सामा हामी बस्यौँ त्यहाँ चाहिँ बस्नै पऱ्यो, त्यस्तो त्यस्तो थिएन होइन। तर रिसेन्टली धोरपाटनमा मैले ठ्याक्क राम्रो देखेँ क्या, कस्तो मन पऱ्यो क्या मलाई त्यो।
हो हो
गर्पाछेडा भन्ने ठाउँमा पुगेको त टोइलेट बनाउनु भएको छ क्या टक्क त्यसमा खोलेर, टोइलेट पनि कति सफा है।
हो
सो सकिँदो रहेछ क्या गर्ने हो भने। अन्नपूर्ण नर्थ हेर्नु न पहिला, अब हामी जाँदा अहिले कस्तो थाहा छैन, त्यति बेला टोइलेट हेर्नु न त्यहाँ।
सकिन्छ।
च्यालेन्जेस भनेको यिनीहरू नै हो क्या
त्यति बेला बाटोमा कुनै टेन्ट हाउसै थिएन होला त्यतिखेर थियो?
होइन। त्यो टेन्ट हाउस त थिएन, त्यो घरहरू चाहिँ थियो, तर खाली खाली घरहरू थियो।
घरहरू पनि।
च्यालेन्जेस भनेको यिनीहरू हो क्या। अब जस्तै प्रपर आइटनेरी गर्नु पऱ्यो, सरकारले पनि दिनु पऱ्यो, जस्तै कहाँ कहाँ बस्ने नम्बर्सहरू दिनु पऱ्यो सरकारले। अब जुन त हामीले गरिरहेको छौँ, तपाईँ र हामीले गरिरहेको छौँ, तपाईँ यहाँ बस्ने हो भने यसरी यसरी आउनु, यति पैसा लिएर आउनु, अथवा यो यो सामान बोकेर आउनु, तपाईँलाई जाडो हुन्छ भने यो बोक्नु, त्यो एउटा प्रपर एउटा सरकारकैबाट हुनु पऱ्यो क्या त्यो कुराहरू। हाम्रो भिडियो कतिजना टुरिस्टले हेर्ला त, नेपालीहरूले हेर्लान्, बाहिर बस्ने नेपालीहरूले हेर्लान्, एक्चुअल अब नेपालमै आउनु घुम्न आउनेहरूले त सर्च गर्छ नि त त्यो कुराहरू, त्यो कुराहरू आउनु पऱ्यो। प्रपर सबै कुराको भनौँ न प्रपर लिस्ट हुनु पऱ्यो जस्तो लाग्छ मलाई होइन।
यो टुरिज्मको कुरामा अझै फेरि how much tourism is important for Nepal, के लाग्छ तपाईँलाई?
होइन ठुलो हो नि नेपालको त एउटा ठुलो रेभेन्यू सोर्स नै हो नि टुरिज्म त, सो हुनुपर्छ। रेमिटेन्स is first होइन, रेमिटेन्स फर्स्ट भयो होइन।
रेमिटेन्स फर्स्ट हो,
सो होइन टुरिज्म पनि 2-3 नम्बर 3-4 नम्बरमा छ होला, दुई तिनवटा नम्बरमा होला।
मलाई चाहिँ दोस्रो नम्बर जस्तो लाग्छ टुरिज्मै।
तर भनौँ न tourism is very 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 important, किनभने हाम्रो देशमा अति भनौँ न वर्ल्डमा देखिरहेको हुन्छु मैले, भिजिट श्रीलङ्का, भिजिट यहाँ त्यहाँ देखिरहेको हुन्छु, अजरबैजान कता कता देखिरहेको हुन्छु, तर हाम्रो नेपालमा कम छैन क्या अरूभन्दा।
हो
सो प्रपर युटिलाइजेसन गरेर प्रपर ट्रेकिङ रुट्स म्याप्स, बाटोमा प्रपर टी हाउसेसहरू होइन, अनि सुविधाहरू होला कति कुराहरू होइन, पोर्टर्सहरूको त्यस्तै व्यवस्था, कुनै ठाउँमा घोडा चाहिन्छ भने घोडाको व्यवस्था, हरेक कुरा जसले गर्दाखेरि चाहिँ टुरिज्म भनौँ न त्यहाँको डेस्टिनेसन एकदम मजाले प्रमोट हुन्छ, डेस्टिनेसन मजाले फ्ललेसली चल्छ। So this things are important होइन। अनि it is very important for कन्ट्रीको रेभेन्यू एज वेल, नेपालको रेभेन्यूलाई पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
है।
तपाईँलाई के लाग्छ नेपाली तपाईँलाई कस्तो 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 सोच्नुहुन्छ तपाईँले, कस्तो छ?
नेपाल एर्थ वन्डर त त्यही त, मैले त अघि नै भने होइन, मैले जहिले वाच गर्ने एउटा ट्राभल कन्टेन्ट क्रिएटर ट्राभलको भिडियो हेर्नु पऱ्यो भने नेपालमा को को छ भन्दाखेरि एउटा सीमित हातमा नाम आउँछ, त्यो मध्येमा एउटा हो नेपाल अर्थ वन्डर होइन।
हजुर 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 हजुर
धेरै कुराले तपाईँहरूकोमा अझ इन्ट्रोको त कुरै नगरौँ होइन, अब त्यसमा झन् भिएफएक्स पनि हाल्नुहुन्छ तपाईँहरूले होइन होइन।
अलिअलि अलिअलि
अनि सिनेमाटोग्राफी त अब अघि नै तपाईँले बयान कति गरिसक्नुभयो होइन, कतिजना युज हुन्छ भन्ने खालको। अब म चाहिँ a kind of solo kind of मान्छे हो, ट्राभल चाहिँ सोलो गर्दिनँ, तर खिच्ने र एडिटिङ गर्ने अनि स्क्रिप्टिङ गर्ने, न्यारेटिङ गर्ने यो म एक्लै हो क्या मेरोमा चाहिँ होइन।
हजुर हजुर हजुर।
तपाईँकोमा त टिम एफोर्ट पनि छ नि त, टिम is very important होइन। अहिले चाहिँ मैले कसै कसैलाई अरूलाई पनि सपोर्ट माग्छु।
होइन, अब ब्रान्ड नेम कसरी हामीले ग्रो गरिरहेको छौँ, हाम्रो ग्रो गरिरहेको छौँ भने चाहिँ जस्तै we have been established since 2016 17देखि establish छौँ हामी, प्रपर रेजिस्टर्ड नै छौँ हामी होइन।
तपाईँहरूको
अनि त्यसपछि we have been working with big clients क्या नेपालको, if you know the name भने ठुल्ठुलो, we have been working with a lot of big big clients Nepal होइन।
तपाईँहरूले त ठुल्ठुलो एडभर्टाइजको त्यो अस्ति फोटोनको पनि कुरो पनि निस्केको थियो।
हजुर, हामीले फोटो टिमल्यान्डको पनि G7को पनि हामीले काम गऱ्यौँ। So we do a lot of things regarding यो भिडियो फिल्म मेकिङ अथवा यो वरिपरि सर्कलमा होस्, एकदमै ठुलो ट्राभल होस्, प्रोडक्सन हाउस होस्। So we are working as a brand जसले चाहिँ सबै कुरा सल्युसन्स दिन्छ क्या।
काम गरिरहँदाखेरि क्या लाइफ हो होइन, तपाईँको पर्सनल जर्नी छ, धेरै कुराहरू एक्सपिरियन्स गर्नुभएको छ, जोयफुल मोमेन्ट पनि हुन्छ अनि फ्रस्ट्रेसन मोमेन्ट पनि हुन्छ। कहिले त्यस्तो फ्रस्ट्रेसन मोमेन्ट आएको छ?
हाम्रो फ्रस्ट्रेटिङ मोमेन्ट भनेको जहिले जहाँ हिँड्यो भने पानी पर्छ क्या होइन, अति नै फ्रस्ट्रेटिङ क्या होइन।
ए त्यो अकस्मात
त्यो त होइन कि जहिले पनि जुनसुकै ट्राभलमा जाँदाखेरि पनि, जस्तै दसैँ तिहारको बिचमा हामी कहीँ गयौँ भने पनि पानी पर्छ क्या।
जहिले है?
प्रपर जेठमा त चैतमा हिँड्नु भने पनि पानी पर्छ, जहिले पानी पर्छ क्या।
है
खै के भएको पनि मलाई यो थाहा छैन होइन। प्रायः मैले त्यही भएर मेरो बायोमा अहिले हेमन्त भण्डारी मेरो आफ्नो पर्सनल बायोमा पानीले पछ्याएको मान्छे लेखाएको छु क्या बायोमा अहिले, साँच्ची भने क्या मैले।
ए हो र?
तपाईँ अहिले चेक गर्नुभयो भने अहिले हामी कुरा गरिसकेपछि पानीले पछ्याएको मान्छे लेखाएको छु क्या मैले मेरो बायोमा।
ओके।
सो पानीले एकदमै ह्यासल गराउँछ क्या, क्यामेरा निकाल्न मिल्दैन, ड्रोन उडाउन मिल्दैन, खिच्न मिल्दैन, केही गर्न मिल्दैन क्या।
त्यो त धेरै कुराहरू रोकियो नि त पानीले त।
सबैभन्दा biggest challenge for us is rainfall. भयङ्कर पानी पर्छ क्या, भयङ्कर हामी हिँड्दाखेरि। सो अब हामी रोक्छौँ क्या, हामी Extend गर्छौँ, हामी रुक्छौँ, कुर्छौँ, बस्छौँ, त्यही हो।
अनि how do you time expend गरेर how do you cope?
अब अस्ति पनि वाइल्ड पानी पऱ्यो क्या त्यो पाटन जाँदै, अब त्यसपछि डोल्पा जाँदा पनि पानी पऱ्यो, कोरीमा पनि पानी पऱ्यो, खोइ के हो यस्तै हुन्छ क्या, जहिले जहिले पानी पर्छ। पानीले चाहिँ एकदमै अप्ठ्यारो बनाएको छ हामीलाई।
अरूलाई रिकमेन्ड गर्नु पर्दाखेरि होइन, best 5 destination you must visit भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
हजुर, okay. एउटा त मेरो मेन बडीमालिका मलाई मन परेको छ, अति अति मन परेको छ, मन परेको छ है, बडीमालिका मनपर्छ।
बडीमालिका,
त्यसपछि मलाई मन परेको भनेको राम्रो ट्रेक, तर त्यति बेला राम्रो थिएन, अब अहिले चाहिँ टेन्टहरू गरेर राम्रो भएर रहेछ। अन्नपूर्ण नर्थ अलिकति बबाल छ क्या, भनेको फरेस्टहरू पनि छ, वाटरफल्स पनि छ, हिमाल पनि छ, टेरेन बेग्लै टेरेन छ क्या, जस ताल पनि छ होइन, it's amazing होइन।
नर्थ मलाई नै एकदम जानु मन लाग्यो। ताल पनि छ।
अनि थर्ड नम्बरमा चाहिँ Chorolpa, Chorolpa is also amazing.
Chorolpa,
अनि छोरोल्पामा बेग्लै टाइपको उकालो उकालो छ, छोरोल्पा लेक भयो, अलिकति बेदिङको त्यहाँ बस्ती कसरी बसेको छ त्यो ठाउँ, हजुर हजुर हजुर, त्यो एरिया एकदमै बेग्लै छ होइन।
तौलालिङ भएर जानुपर्छ होइन रोल्पा चाहिँ।
अनि अब अर्को मलाई मन परेको भनेको चाहिँ पिके पिक ड्युरिङ मनसुनमा चाहिँ हामीले चाहिँ टक्क लालीगुराँस पुरै फुलेको देखाएको थियौँ क्या।
पिके पिक।
पिके पिकमा हिमाल देखेनौँ हामीले पिके पिकबाट सोलुखुम्बु, तर त्यहाँ हामीले लालीगुराँस फुलेको चाहिँ ठ्याक्क देखाएको थियौँ। त्यो लालीगुराँसले गर्दा मलाई एकदमै त्यो अब तपाईँ हिमाल नहेर्ने तर मनसुनमा ठिक्कको बेलामा जाने, राम्रै बेला जाने हो भने चाहिँ तपाईँले राम्रो लाली वैशाख जेठतिर चाहिँ राम्रो मजाको देख्नुहुन्छ तपाईँले। सो त्यो एउटा भयो। अर्को कुन भनौँ, धेरै ठाउँ गइसकेँ मैले होइन।
चारवटा भयो, धेरै छ नेपालमा त। तपाईँको उनै स्लोगन नै छ नि त, heaven is myth, Nepal is real होइन।
real, हजुर, त्यो स्लोगनको बारेमा म आज कुरा गर्छु है त है। त्यो स्लोगन चाहिँ म पहिला एजेन्सीमा काम गर्दाखेरि 2013को कुरा है, सुन्नु है। 2013मा त्यो एजेन्सीमा एकजना राइटर को मलाई थाहा छैन नाम, उहाँले चाहिँ heaven is myth Rara is real भन्ने आर्टिकल लेख्नु भएको थियो।
ए वा,
रोयल माउन्टेन भन्ने एजेन्सीमा काम गर्थेँ म, सुन्नु है। त्यति बेला I use to share त्यो आर्टिकलको लिङ्क्स टु नेपाली थुन्डरको हाम्रो लिङ्कहरू सेयर गर्थ्यौँ क्या हामीले, उहाँहरूको ब्लगको भ्युज बढोस्, रिच बढोस् भनेर। अनि त्यति बेला heaven is myth Rara is real थियो, अनि मैले त्यसलाई ट्विक गरेर heaven is myth Nepal is real 2013मा मैले सोसियल मिडियामा फोटोजहरू पोस्ट गर्न थालेँ क्या। त्यो heaven is myth Nepal is real राखेर। त्यो तपाईँले हाम्रो हेर्नु भएको छ भने सिरिजको नाम नै हाम्रो सिजन 1, सिजन 2, सिजन 4मा we are running, season 4को episode 7मा छौँ अहिले हामी।
अहिलेसम्मको।
So heaven is myth Nepal is real भन्ने चाहिँ हाम्रो, तर एक्चुअलमा this is grammatical mistake क्या, हेभन is a myth हुन्छ क्या, हेभन is myth हुँदैन, heaven is a myth Nepal is real. त्यसमा heaven is a myth Rara is real थियो क्या, तर मैले अ हटाएँ, heaven is myth Nepal is real भन्ने चाहिँ it's very famous क्या अहिले। सो त्यति बेला चाहिँ 2013बाट स्टार्टिङमा लिएर आएको र चलाएको चाहिँ हामीले हो जस्तो मलाई लाग्छ है। तर अहिले एकदम चलिरहेको छ नि त्यो कुरा त होइन, त्यही भएर हाम्रो सिरिजको नामै त्यो छ, अरूको छैन तपाईँलाई हेर्नुहुन्छ भने।
छैन।
सो त्यो ट्विक गरेर गरायो, तर पछि कमेन्ट आउँदाखेरि चाहिँ उहाँ जसले लेख्नु भएको थियो नि, उहाँले लेख्नु भएछ कि heaven is myth Nepal is real चाहिँ यहाँबाट भएको राराबाट भएको भनेर लेख्नु भएको रहेछ ट्विटरमा पहिला, धेरै पहिला है, सुन्नु है, त्यहाँ त्यो भइरहेछ।
I don't know that. त्यो चाहिँ त्यो चाहिँ थाहा थिएन।
अनि मैले त कपी नै गरायो मैले हेर्नु, तर मैले ट्विक गरायो भनौँ न, रारा is real थियो, त्यो त अति बबाल ट्यागलाइन छ, heaven is myth Nepal is real is amazing नि त होइन।
ट्विक हो
सो त्यसलाई ट्विक गरेर त कमेन्टमा चाहिँ heaven is a myth Khumbu is real भन्ने पहिला थियो रहेछ क्या।
ए
खुम्बु छ नि हाम्रो, खुम्बु रिजनको कुन हो, मैले त्यस्तै केही खुम्बु कि खुम्बु भ्याली is real कि के भन्ने चाहिँ त्यति बेलाको 19 कतिकोमा त्यो रहेछ क्या।
खुम्बु, खुम्बु रिजनको। वा
सो त्यो स्टोरिज रहेछ क्या यसको। सो मैले देखाएको थिएँ ट्विटरमा धेरै पहिला, 5-6 वर्ष जस्तो भयो।
ए ए ओके ओके।
So yeah that is how started भनौँ न त्यो।
त्यही त नेपालको हरेक भूगोल हरेक डेस्टिनेसन त त्यस्तै खालको छ नि त। त्यो स्लोगन पनि अति दामी लाग्यो क्या मलाई। यो ब्याक हिस्ट्री चाहिँ थाहा थिएन, अरू चाहिँ बनाएको थाहा थिएन।
हजुर हजुर
पछि ह्यासट्यागै पनि कति धेरै हेभन is myth भन्ने खालको आयो होइन।
हजुर,
अब चाहिँ तपाईँले नघुम्नु भएको, तपाईँलाई घुम्नै मन लागेको बकेट लिस्ट?
मलाई लास्टै म त्यसको एन्सर त म भनिदिइहाल्छु। अपी साइपाल, Kanchenjunga base camp, Manaslu, Makalu, मलाई त लास्टै जान मन छ क्या।
ए उता okay. भनेपछि लिस्ट सेम सेम रहेछ।
मलाई त मनास्लु त मलाई त यस्तो जान मन छ होइन, अनि त्यो अपी यस्तो जान मन छ, यस्तो जान मन छ, मिल्दै मिल्दैन, यति धेरै पैसा खर्च हुन्छ, यति पैसा खर्च हुन्छ त्यहाँ जानलाई, त्यति कति टाढा छ भन्नु त
मनास्लु म चाहिँ गएँ। खुब खर्च हुन्छ। टाढा त टाढा छ।
होइन। त्यो मलाई लास्टै जान मन लाग्छ
But they are so supportive होइन। तपाईँ एकचोटि अरू ठाउँमा गएर खर्च गऱ्यो भन्दा कम खर्च हुन्छ, I'm sure.
हो, तर टाढा छ नि त, धेरै टिम लानु पऱ्यो, it takes lot of money क्या त्यो गर्नलाई।
टाढा त धेरै टाढा हो। टाढा त टाढा छ, धेरै टाढा। तर बडीमालिका पुग्नु भएको छ, बडीमालिका पुग्ने मान्छेलाई त्यो टाढा होइन, फेरि लाग्छ एटलिस्ट 10 डेज।
12-13 दिनको लाग्छ नि त ट्रिप त फेरि हामीलाई चाहिँ, अनि 12-13 दिन लाग्छ अनि
तब तपाईँ खिच्ने मान्छे हो, 13 दिन त मजाले लाग्छ।
लाग्छ क्या। अनि त्यही भएर त्यो एउटा अलिकति जान मन छ, कञ्चनजङ्घा बेस क्याम्प जान मन छ, मनास्लु जान मन छ, चुम भ्याली र मनास्लु जान मन छ मलाई।
हो
त्यसपछि उता के अरे मकालु बरुन जान मन छ मलाई धौलागिरी बेस क्याम्प पनि जान मन छ। तर धौलागिरी बेस क्याम्प अस्ति सन्दीप शर्मा छ नि, सन्दीप मेसी फ्यान होइन, उसलाई मैले अस्ति गर्भाछेडामा भेटेँ क्या, गर्भाछेडामा त्यहीँ थियो, हामीसँगै एउटै टेन्टमा सुत्या हो।
सन्दीप भाइ हजुर। ए मैले उहाँसँग नि कुरा गरेको थिएँ, मैले उहाँसँग नि ठ्याक्क सँगै जानु हुँदो रहेछ। मैले को कोलाई नै भनेको थिएँ हौ तपाईँ जाँदै हुनुहुन्छ भनेर। हाम्रो सचिन सरलाई पनि भनेको थिएँ मैले, फोन गर्नुभएको थियो,
हो सचिन दाइ फोन गर्नुभएको थियो मलाई बाटोमा, दोर्पाटनबाट आउँदै गर्दा, उहाँ दाइ फर्किँदै हुनुहुन्थ्यो, हामी जाँदै थियौँ।
सँगसँगै हो क्या अरे जाने, त्यो टाइमिङ मिलिरहेको थियो क्या।
अनि सन्दीपसँग कुरा गरेँ, धौलागिरी बेस क्याम्प दाइ लास्टै गाह्रो छ, लास्टै पैसा लाग्छ भन्ने कुरा गरेको उसले पनि, किनभने मेरो एउटा साथी छ क्या, सुदिन र प्रतीक दुईजना साथी छन्, उनीहरू चाहिँ धेरै पहिला 2014-15तिरै धौलागिरी बेस क्याम्प एकदमै कम बजेटमा दुःख गरेर सकाएको हो क्या उनीहरूले। त्यो फ्रेन्च पास भन्ने छ अरे क्या माथि, अति बबाल छ अरे क्या।
हो
सो त्यहाँ गएर बत्ती सत्ती छैन, 3-4 दिन बत्ती बिना, खानेकुरा केही छैन, त्यस्तोमा गएर बस्नुपर्छ क्या। सो टेन्ट लगेर पोटर त्यो अनुसार लगेर टेन्ट सेटअप गर्दै, खाना बनाउँदै, खुवाउँदै, चार्ज केले गर्ने होइन। सो यस्तो च्यालेन्जिङ छ क्या त्यो। सो धौलागिरी बेस क्याम्प हामीलाई जान मन छ, कसैले हेरिरहनु भएको छ भने प्लिज हामीलाई सपोर्ट गर्नुभयो भने हामी धौलागिरी बेस क्याम्पको खतरा भिडियो बनाउनुवाला छौँ।
बनाउनेलाई छौँ।
त्यो त्यस्तो छ क्या लोकेसन। अब मनास्लु लामो ट्र्याक छ, 15 दिन लाग्छ, 13-15 दिन खिच्नु पऱ्यो होइन, पैसा धेरै लाग्छ।
छ छ
सो त्यो अल this भनौँ न अलिकति यिनीहरू चाहिँ अलिकति रोकिरहेको र सानो सानो ट्र्याक सकिसकेको रिजन चाहिँ बजेट अलिक कम लाग्छ नि त।
हो।
एक्लै हिँड्ने भए त झ्यापझुप गइन्थ्यो, तर धेरैजना छ भने धेरै पैसा लाग्छ,
म जस्तो मान्छे भयो भने अलिकति पैसा आउनु बित्तिकै हिँड्दै भइहाल्यो।
हिँड्दा भइहाल्यो क्या। त हाम्रो अलिकति प्रपर छ नि त, हाम्रो अलिकति प्रपर वेमा गर्ने
तपाईँहरूको टिमै किन भन्दा अब टिमवर्क पनि छ तपाईँहरूको, फेरि कन्टेन्ट क्वालिटी फेरि लो जानै भएन, त्योभन्दा अझै स्मार्ट कसरी आउने भन्ने हुनु पऱ्यो होइन,
भएन। एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यही मात्रै भएन क्या, काठमाडौँ आइसकेपछि फेरि खर्च छ, स्क्रिप्ट राइटर होला, भोइस ओभर होला, कलर होला, म्युजिक होला होइन, के के त्यो खर्च छ क्या।
खर्च।
वहीँ मात्रै ल गऱ्यौँ खर्च सक्यो अब बन्छ भन्ने पनि होइन क्या। अब त्यो बन्नै डोल्पाको 2.5 घन्टा भिडियो बनाउनलाई हामीलाई 2.5 महिना लाग्यो क्या।
है
यो भिडियो निकाल्न, डोल्पाको भिडियो निकाल्नलाई ठ्याक्कै 2-2.5 महिना लाग्यो क्या।
तपाईँले त्यही त फोटो राख्नु भएको त पहिल्यै हो नि त, त्यो यति हाइटमा हामीले पुगायौँ फर the first time भनेर होइन र?
ओहो धेरै पहिला राखेँ नि, अनि त्यस्तो थियो क्या अब।
I know that. यो तपाईँलाई यो सोसियल मिडिया प्लेटफर्ममा के which one is important जस्तो लाग्छ कि कुन चाहिँ हो?
हजुर युट्युब म त अरू त गन्दै गन्दिनँ, युट्युब मात्रै हो।
किन?
सोसियल मिडियामा मैले अस्ति पनि पहिला पनि भनिरहेको छु पोडकास्टहरूमा धेरै क्या, जस्तै प्रपर ग्रोथ देख्नु छ आफूलाई, आफ्नो आफ्नो गरिराखेको कामलाई प्रपरली ग्रोथ आफ्नो देख्नु छ भने युट्युबमा आउनुपर्छ तपाईँहरू। YouTube is the only platform जसले तपाईँलाई ठुलो बनाउँछ जस्तो लाग्छ मलाई, तपाईँलाई बिग बनाउँछ। लङ्गर भिडियोजहरूले नै हो क्या तपाईँलाई बिग बनाउने, त्यस्तो लाग्छ मलाई।
है।
होइन सर्ट भिडियोजमा पनि ए वाइल्ड पड्केर भाइरल गएर भाइरल भइसकेको मान्छेहरू पनि छन् क्या। तर मैले भनेको लङ्गिटिभिटी भन्छ नि, लङ्गिटिभिटी, आफ्नो लङ्गिटिभिटीको लागि भनौँ न, तपाईँले बुझ्नुभयो नि, युट्युब is एकदमै रिलायबल।
अँ अँ अँ
भोलिको दिनमा तपाईँ कोहीसँग डिपेन्ड हुनु पर्दैन, राम्रो भ्युज आउनु थाल्यो भने you will earn good होला होइन, पैसा कमाउनुहुन्छ तपाईँले युट्युबबाट।
हो हो
तपाईँले आफ्नो आफूले सस्टेन, कोहीसँग गएर रिक्वेस्ट गर्नुभन्दा पनि आफूले आफै सस्टेन गरेर आफै गरेर आफै गरेर रहनु भएको छ, काम गरेर रहनु भएको छ भने it's very good होइन।
हो
सो युट्युब प्लेटफर्म चाहिँ मलाई सबैभन्दा सोसियल मिडियाको सबैभन्दा खतरा प्लेटफर्म युट्युब लाग्छ र युट्युबले चाहिँ ठुलो ग्रोथ दिन्छ क्या।
है।
मैले हिजोकै अब आजको डेट कति हो?
आज 7 अक्टोबर 7।
अक्टोबर 7, अक्टोबर 4 2015मा मिस्टर बिस्टले एउटा भिडियो रेकर्ड गराएर छ क्या। अक्टोबर 4 2015मा 10 इयर्स अफ मी, यति बेला म मरिसकेको हुनसक्छु, मेरो 1 मिलियन सब्सक्राइबर प्लिज होस्, 8600 कति सब्सक्राइबर छ मेरो भनेर भने रहेछ क्या।
अँ 10 वर्षको हालेको थियो। अँ, मैले हेरेको थिएँ।
अनि मिस्टर बिस्टले आफ्टर 10 इयर्स अक्टोबर 4 हिजो 2-3 दिन अगाडि 443 मिलियन सब्सक्राइबर छ क्या उसको।
हो हो हो।
अनि उसले के भन्छ भने कहिले पनि होप नहार लाइफमा भन्छ क्या। उसले आफ्नै भिडियोमा रियाक्ट गरेको छ क्या हिजो, मिस्टर बिस्ट 2 भन्ने च्यानल हालेको छ, मिस्टर बिस्टको ओरिजिनल च्यानलले होइन, मिस्टर बिस्ट 2, उसको मिस्टर बिस्ट 2मा पनि 52 मिलियन सब्सक्राइबर छ क्या होइन।
छ छ छ।
उसले त्यहाँ रियाक्ट गरेको छ क्या। अनि लाइफमा के भन्छ भने उसले पनि भन्छ क्या जहिले पनि युट्युबमै गर क्या,
अँ
युट्युबमै गरिस् भने you will see your proper growth, लाइफको ग्रोथ देख्छस् क्या तैँले
अँ
भन्छ क्या। त्यो तपाईँले होइन अरू सानो सानो बनाउनु पर्छ क्या।
अँ
15 सेकेन्ड मैले भने त अघि पनि, मैले सानो सोसियल मिडियाको सर्ट्समा मान्छेहरूले गरिरहेको छ नि, काठमाडौँबाट 50 किलोमिटर पर एउटा झरना, काठमाडौँबाट 30 किलोमिटर पर गएर आलु खाने, सेलरोटी खाने, मासु पोलेको खाने, त्यो पनि गर्ने छँदैछ त्यो पनि।
अँ अँ अँ
तर ग्रोथ टक्क अलिकति बिग ग्रोथ चाहिन्छ, अलिकति ग्रेजुअल ग्रोथ, तर भनौँ न अलिकति त्यो कागजको आगो र वुडको आगो हुन्छ नि, काठको आगो क्या।
अथेन्टिक अँ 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 ओ ओ ओ
सो त्यसरी बल्नु छ भने चाहिँ युट्युब हो जस्तो लाग्छ मलाई चाहिँ।
है।
सर्ट्स पनि it's good, राम्रो हो, तर युट्युबले चाहिँ तपाईँलाई सक्सेसफुल बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हो, I also feel that. त्यो युट्युबको मलाई सबभन्दा मनपर्ने चाहिँ के हो भन्दाखेरि एउटा एकुरेट पोर्टफोलियो बन्छ क्या। जस्तै सर्च इन्जिन राम्रो छ जस्तो लाग्छ मलाई।
ओके,
जस्तै टिकटकमा तपाईँले एउटा सर्च गर्नुभयो भने कहिले पनि त्यो एकुरेट इन्फर्मेसन दिँदैन होइन।
आउँदैन, ओके,
फेसबुकमा पनि तपाईँले आफ्नै प्रोफाइलमा म यो भिडियो हेर्छु नि त यार मेरो भन्यो भने तपाईँले खोज्न घन्टौँ लाग्छ क्या होइन, पुरानो भिडियो।
हजुर हजुर,
बट युट्युबमा तपाईँले गयो भने आफ्नो प्रोफाइल सर्लक्क हेर्नुभयो अथवा कुन चाहिँ भिडियो हेर्ने भन्यो भने एकुरेट इन्फर्मेसन दिन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि युट्युबलाई चाहिँ अझ अथेन्टिक पोर्टफोलियो अथवा त्यो होइन, अनि धेरै कुरा छ त्यसमा चाहिँ, क्वालिटीको कुराहरू छ अथवा इन्कम दिने
होइन क्या, त्यो मात्रै होइन क्या, दुःख लाग्छ, यो दुःख हुन्छ युट्युब बनाउनु, भिडियो बनाउनुलाई, तर त्यही अनुसारको रिटर्न आज नआउला तर इभेन्चुअली आउँछ क्या, इभेन्चुअली आउँछ क्या युट्युबमा।
है
सो त्यो कुरा चाहिँ सबैजनाले बुझ्नुभयो भने सजिलो। यस्तो हो क्या, जस्तै सोसियल मिडियामा टिकटकमा राम्रो फलोवर्स छ अरे, इक्जाम्पल रिल्समा राम्रो भ्युज आउँछ अरे भने त्यसलाई चाहिँ डाइभर्ट गराउनुहोस् क्या अहिले नै।
होइन
त्यही फलोवर्सलाई लिएर मैले चाहिँ युट्युब भिडियो लङ भिडियो हालिसकेको छु, please follow us on YouTube अथवा सब्सक्राइब अन युट्युब भनेर भन्नुहोस् क्या, जसले गर्दाखेरि चाहिँ युट्युबमा पनि ग्रोथ हुँदै जान्छ क्या। सोसियल मिडिया त झ्यामै अस्ति अस्ति ब्यान गरिदियो, मलाई टेन्सन भएको थियो क्या युट्युबको, युट्युब पनि ब्यान भएछ क्या त्यति बेला।
भयो भयो
त्यही त यस्तो वरिड थियो क्या सिचुएसन। त पहिला टिकटक ब्यान हुँदा मलाई बाल थिएन क्या, टिकटक 1-1.5 वर्ष कति वर्ष ब्यान भयो, मलाई त्यो टिकटक ब्यान भयो ठिकै छ।
है भयो भयो।
अब मैले हेर्नु अब रिल्सहरूबाट कतैबाट के पैसै कमाएको छैन क्या,
मैले पनि त्यही हो, छैन।
प्रपर भिडियोजबाटै हो नि त, युट्युब भिडियोजबाटै भ्लग फिचर होला, यो होला त्यो होला भनेपछि अब अलिकति एउटा लङ्गर फर्ममा ट्राई गर्नुहोस्। लङ्गर फर्म भिडियो बनाउन गाह्रो छ, अलिकति अलिक मेहनत लाग्छ। अब कि तपाईँ यस्तै सोलो मान्छे भए पनि मेहनत लाग्छ तपाईँलाई, कि हाम्रो जस्तो टिम भए पनि मेहनत लाग्छ होइन। एउटा त्यो गरेर गर्नुभयो भने चाहिँ इभेन्चुअल ग्रोथ देखिन्छ जस्तो लाग्छ मलाई, त्यही हो।
यो नयाँ न्यू कमरहरूलाई जस्तै जसले चाहिँ अब सुरु गर्न खोज्दैछ नि, यो सबैलाई तपाईँ त एउटा अघि नै भने सक्सेस, एउटा लेभलमा सक्सेस भएको मान्छे, ब्रान्ड भइसकेको मान्छे, अझ धेरै कुराहरू अझ कमिङ सुन वाला मान्छे होइन, आउँदैछ होइन होइन एक लेभलमा भयो, अझ धेरै कुराहरू तपाईँको लेभलको अघि नै भने मैले कसैलाई पिज्जा खाने स्ट्रगल हुन्छ, कसैलाई एक छाक खाना, त्यस्तै हो सिमिल्यारिटिज होइन।
अझ होइन सक्सेस भएको छैन, अझै गर्न धेरै बाँकी छ।
एक लेभलको सक्सेस त हो नि त। अब फेरि कमिङ सुन धेरै नै आउँछ। I wish you धेरै सक्सेसको लागि होइन।
Thank you.
नयाँ अब कसैले आँट्दैछ अथवा गर्न खोज्दैछ भने what do you suggest success हुनुको लागि युट्युबमा अथवा?
होइन सक्सेस नै होइन क्या, सुरुमा सक्सेस पछि लाग्ने नै होइन क्या।
त्यो थ्री इडियट्समा भन्छ नि, एक्सिलेन्स, एक्सिलेन्सको पछि भागो भन्छ नि, सक्सेस झक मार्के आज आज आएगा भन्छ नि। सो त्यही हो क्या भनेको, त्यसमा एक्सिलेन्स भन्छ, यसमा चाहिँ हाम्रो कन्सिस्टेन्सी हुनुपर्छ जे कुरा गरे पनि, जस्तै मेकअपमै होस् अथवा सिङ्गिङमै होस् अथवा गिटारै बजाउँछ होला कसैले, कसैले गीत गाउँछ, कसैले लेख्छ भने हरेक कुरामा सक्सेस हुन सकिन्छ, प्रब्लम छैन त्यसमा।
पछि लाग्थ्यो।
आफ्नो आफ्नो जनर चुज गर्नुपर्छ, आफ्नो आफ्नो अब सोसियल मिडियामै आउने हो भने चाहिँ सोसियल मिडियामै आउने आफ्नो जे कन्टेन्ट क्रिएसन उसले गरिरहेछ त्यसलाई कन्सिस्टेन्टली गरिराख्ने हो क्या। होइन आज भ्युज आउँदैन क्या, अफकोर्स त्यो त सबैलाई थाहा छ नि, सुरुमा भ्युज आएको थियो त थिएन नि, तपाईँको सुरुमा भ्युज आएको थियो थिएन नि, कसैको आउँछ त, कसैको आउँदैन नि।
थिएन थिएन, चिन्दै रिचै हुँदैन चिन्दै।
So it takes some time क्या, it takes lot of time होइन, त्यो टाइम लाग्छ। तर आफू कन्सिस्टेन्ट भएर गरिराख्यो भने चाहिँ आफ्नो प्यासन फलो गरिराख्यो, प्यासन पनि आउनु पऱ्यो नि त मनमा। अब मलाई अब अहिले गएर जस्तै फुटबल खेल्न सक्दिनँ क्या मैले, फुटबल हेर्ने बरु मेरो प्यासन हो, खेल्न सक्दिनँ क्या म, बुझ्नु भने क्रिकेट प्लेयर देशको लागि गरौँ भन्ने छैन नि त म। तर कतिजना प्लेयरहरूको, कतिजना भाइहरूको, यङ पिपलहरूको छ नि त अहिले पनि क्रिकेटमै के अरे खेलौँ देशको लागि खेलौँ भन्ने हुन्छ नि त। सो जे कुरा पनि होस्, जे कुरा पनि होस्, कन्टेन्ट क्रिएसन मात्रै होइन, जे कुरामा पनि प्यासनका साथ आफूले के सोचेको छ लाइफमा होइन, त्यसलाई फलो गर्दै कन्सिस्टेन्सी मेन्टेन गर्दै गयो भने चाहिँ it will take some time, तर लाइफमा हुन्छ। एक्जाम्पल मिस्टर बिस्ट हो, एक्जाम्पल is mister Beast. किनभने तपाईँ 10 वर्ष अक्टोबर 4, 2015 को भिडियो हेर्नुभयो भने 8000 सब्सक्राइबर भएको मान्छे अहिले 443 मिलियन सब्सक्राइबर छ उसको। He is the most followed YouTuber in the world. So उसले पनि त मेरो प्लिज 1 मिलियन पुगोस् भनेर उसले पुरै गिडगिडा खाएको त्यहाँ।
हो हो हो,
मैले 10 वर्षपछि पनि 10 years man, 10 years 1 million subscribe भएन भने त मेरो होल लाइफ नै फेलियर हो। मेरो 1 मिलियन सब्सक्राइबर 10 वर्षपछि भएन भने मेरो लाइफ पुरै फेलियर हो भनेको छ क्या मिस्टर बिस्टले। तर नेपालको कन्टेक्समा 1 मिलियन it's very difficult भन्न खोजेको, धेरै अप्ठ्यारो छ होइन।
धेरै नै धेरै।
तर मैले भनेको 1 मिलियन हुनुपर्छ भने एक्जाम्पल मात्रै हो यो चाहिँ, उसको लागि चाहिँ त्यो धेरै ठुलो कुरा थियो भने हाम्रो लागि जस्ट एक्जाम्पल हो त्यो चाहिँ। हामीले आफ्नै फिल्डमा चाहिँ के आफ्नो बेस्ट, हाम्रो माथिको टप के हो त्यो कुरा बुझ्नुपर्छ र त्यसलाई नै फलो गर्ने हो, आफ्नो प्यासन फलो गर्ने हो। It will take some time, तर इभेन्चुअली it will happen.
लास्टको कुरा चाहिँ तपाईँलाई अहिलेसम्म बनाएको कन्टेन्ट मध्येमा तपाईँले अहिले पब्लिस गर्नुभएको छ नि, सबभन्दा बेस्ट लागेको कुन
ए डोल्पा, अप्पर डोल्पा मेरो जिन्दगीको सबैभन्दा गाह्रो, मेमोरेबल, कहिले नबिर्सिने र लास्टै दुःख दुःख पाएर मेरो सबैभन्दा लामो भिडियो, मेरो अहिलेसम्मको सबैभन्दा मोस्ट एक्सपेन्सिभ, मैले धेरै कुरा सिकेको मेमोरिज, म झन्डै मेरो ज्यान गएको, खोलाले बगाएर होस्, खोला अप्ठ्यारो भएर होस्, this is the only trip Upper Dolpa.
रिसेन्टलीको होइन?
तपाईँहरू पनि प्लिज हेरिदिनु होला, युट्युबमा गएर हाम्रो अप्पर डोल्पा छ होइन त्यो नाम, जस 2 घन्टा लामो, 2 घन्टा 10 मिनट लामो छ, पेसेन्टली हेरिदिनु होला। हामीले एकदम मेहनत गरेका छौँ त्यो भिडियोको लागि।
You won't regret, सबै हेर्नुभयो भने रिग्रेट गर्नुहुन्न, धेरै कुरा हेर्न पाउनुहुन्छ। I totally enjoy that होइन।
Exactly, thank you so much.
ल this time for अब हामीलाई केही गिफ्टहरू दिनुभएको छ, gift collaboration गरेको छु हाम्रो ग्रिनरी पार्टनर र ऊ चाहिँ हाम्रो यो गमला घर हो।
Okay okay,
so for the travellers जो जो मेरोमा आउनुहुन्छ, यो स्पेसिफिकै भनेको मैले उहाँलाई, ट्राभलरहरू आउनुहुन्छ मेरोमा, यात्रा गर्ने मान्छे आउनुहुन्छ।
हजुर,
अनि प्लान्ट मनपर्छ तपाईँलाई, कस्तो छ के छ?
होइन अफिसमा छ नि,
छ है। सो तपाईँको अफिसको लागि या त घरमा राख्न सक्नुहुन्छ, एउटा प्लान्ट दिनुभएको छ, गमला पनि दिनुभएको छ।
हुन्छ,
So this one is for you. एकचोटि खोलेर हेर्नु त।
उभिने हो।
हुन्छ, जसरी खोल्दा नि हुन्छ, यसरी खोल्दा नि हुन्छ,
ए अँ, यसरी खोलौँ न है।
निकाल्नु।
ओहो, thank you so much Kamlaghar, एकदमै मन पऱ्यो यार यो त मेरो टक्क अफिसको हाम्रो जुन हल छ त्यसमा राख्नलाई it's very amazing, thank you so much.
How's this? अनि यो चाहिँ ट्राभलरहरूको लागि किन राम्रो भन्दाखेरि यो यात्रा गर्ने मान्छेहरू घरमा धेरै बस्दैन भनेर चाहिँ यसमा धेरै पानी हाल्नु पर्दैन क्या।
ए हजुर, ए पानी,
लाइक अराउन्ड 20-25 दिन एक महिनासम्म पानी नहाल्दा पनि बाँच्ने इन्डोर प्लान्ट अरे क्या, यसलाई केही पनि चाहिँदैन अरे क्या।
ए ए नाम के हो थाहा छ हजुर त्यस्तो?
I don't know.
A you don't नि, तर होइन, it's amazing.
है प्लान्टको नाम चाहिँ थाहा भएन, म सोध्छु म अर्कोचोटि चाहिँ तपाईँलाई भन्छु।
Sure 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 sure, thank you so much.
अनि अर्को चाहिँ ट्राभलरहरूलाई नै एकदम राम्रो पर्फेक्ट म्याच हुने खालको सानो छ तर एकदम राम्रो सुगन्ध दिने आसमा पर्फ्युमले दिनुभएको छ।
ए अत्तर,
यो चाहिँ अत्तर, यो चाहिँ हाम्रो आइफ्लेक्स मल यहाँनिर बानेश्वर, मिड बानेश्वर र लबियम मलमा छ होइन।
हजुर हजुर हजुर,
यो आसमा पर्फ्युमको तर्फबाट तपाईँलाई सानो छ अत्तर, नर्भरमा लगाउने तर एकदम लङ छ, Non alcoholic, उहाँहरूले आफैले बनाउने, मिल्छ मिल्छ।
ए thank you so much. हेर्न मिल्छ? ए ओके,
अनि उहाँको घर चाहिँ पिर मोहम्मद, घर चाहिँ गोर्खा हो, नेपाली नै, दुबईमा गर्नुहुन्थ्यो अरे, अहिले चाहिँ नेपालमा आफ्नै आउटलेट खोल्नु भएको छ।
ए हजुर, ए thank you so much Asma perfume. हेरौँ है,
हजुर
ल, it's very good है, प्याकेजिङ अल्सो भेरी गुड लाग्यो, सजिलो हुन्छ नि, यो लाइट वेट हुन्छ,
हो, ट्राभलरहरूको लागि झन् म बवाल लाग्यो क्या। स्मेल गर्नु त
दामी छ,
लामो समय चाहिँ टिक्दो रहेछ क्या यो। लुगामा लगायो भने त कति दिनसम्म टिक्दो रहेछ होइन नर्गरमा चाहिँ।
एकदम राम्रो है। Thank you so much. हुन्छ,
अनि लास्ट बट the least अब यो चाहिँ एउटा चाहिँ यो अचार दिनुभएको छ, सुलोचना क्रिएसनले चाहिँ अचार दिनुभएको छ।
हजुर,
हाम्रो सुलोचनाजी नै हो यो, भक्तपुरमा उहाँले गर्नुहुन्छ। यो चाहिँ उहाँले चाहिँ बफ र चिकनको गर्नुहुँदो रहेछ। यो चाहिँ दुइटै चिकन, सायद बफ तपाईँले खानुहुन्न कि भन्ने भएर खोलेर हेर्नु न एकचोटि।
ए हुन्छ, हजुर हजुर हजुर, ए हुन्छ। ल अझै अर्को पनि छ रहेछ,
अँ
Sulochana, thank you so much सुलोचनाजी। अब हाम्रो टिम will enjoy, travel गर्दाखेरि पनि टक्क ब्यागको साइडमा राखेर यसलाई बोकेर लान मिल्छ।
अँ अँ अँ
सो जस्ट ट्राभलमा प्रायः माथि हिमालतिर हामीले भनौँ न पाउँदैनौँ मासु होइन, अब टिमलाई एकदम क्रेभिङ भइरहेको हुन्छ मासुको, त्यति बेला पनि एकदमै युजफुल हुन्छ जस्तो लाग्छ मलाई।
अँ हो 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 अँ अँ
सो एकदम मिल्ने मिल्ने प्रडक्टहरू दिनुभएको छ, thank you so मच.
अँ अँ उहाँ तिनजनाले हामीलाई चाहिँ यात्रा गर्ने मान्छेहरूलाई अनि हाम्रो यो हाइटक्सको यात्रीको कुराहरू चाहिँ आउने जति पनि गेस्ट हुनुहुन्छ उहाँहरूको लागि दिनुभयो।
हजुर हजुर,
सो म धेरै धेरै धन्यवाद तिनजनालाई नै, गमला घर अनि हाम्रो आसमा पर्फ्युम र सुलोचना क्रिएसन, सबैलाई धेरै धेरै धन्यवाद वान्स अगेन। अनि thank you so much for coming. धेरै खुसी लाग्यो कुरा गरेर, धेरै कुराहरू जान्ने मौका पाइयो अनि ब्रान्ड हुने आइडिया पनि पाइयो।
thank you so much, thank you so much for inviting होइन।
हजुर
हामी यही फिल्डमा छौँ, हामी धेरै भएको छैन चिनजान भएको, तर पनि अब एउटा साथी जस्तो भइसक्यो।
हजुर
नेपाल टुरिज्म बोर्डको हामी प्रोग्राममा भेटेका थियौँ त्यति बेला, त्योभन्दा अगाडि हामी कुरा गरेका थिएनौँ होला कि थियौँ कि होइन, भएको थियो होला होइन।
एकचोटि कुरा भएको थियो क्यारे होइन एकचोटि।
तर जस ए हो, अब एकअर्कासँग सपोर्ट गर्ने, सिक्दै अगाडि बढ्ने त हो लाइफमा।
हो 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 हो
So thank you so much for inviting. Just यहाँ आएर एकदमै रमाइलो फिल भयो, राम्रो फिल भयो। जो होपफुल कि अब यो एपिसोडले केही न केही चाहिँ राम्रो मेसेज पुऱ्यायो होला।
होस् होस् हो हो, thank you ल हस् हस्।
Yeah, thank you so much.